नमस्कार, आजको क्लासमा हामीले कक्षा 8 अनिवार्य विषय गणित अन्तर्गत रहेर पाठ 1 समूहबाट अभ्यास 1.2 मा रहेका सम्पूर्ण क्वेसनहरूलाई कम्प्लिट सोलुसन गर्नेछौँ र मैले टाइमलाइन पनि राखिदिनेछु। तपाईलाई आवश्यक परेको क्वेसन ठ्याक्कै तपाईले टाइमलाइनमा क्लिक गरेर पनि जान सक्नुहुनेछ। अब अभ्यास 1.2 मा रहेका विभिन्न क्वेसनहरूलाई सुरु गरौँ। यहाँ तपाईले अभ्यास 1.2 लेखेको देख्न सक्नुहुन्छ। 1 नम्बरमा भनेको छ हामीलाई तलका भेनचित्रका आधारमा उपयुक्त वा अनुपयुक्त उपसमूह छुट्याई सङ्केतमा लेख्नुहोस् भनेको छ। अब यस प्रकारको दिएको छ। योभन्दा अगाडि चाहिँ मैले तपाईलाई यो उपसमूह भन्ने कुरा के हो सिकाउन चाहन्छु, किनभने चाहिँ यो जान्न जरुरी छ। अनि हामीले अघिल्लो क्लासमा अलग्गिएका खप्टिएका समूह त जानिसकेका छौँ है। अब उपसमूह भन्ने कुरा हामीले जानौँ है। उपसमूह, यसलाई हामीले सबसेट पनि भन्छौँ है, सबसेट पनि भन्छौँ। उपसमूहलाई हामीले सबसेट भन्छौँ। जस्तै एउटा समूह छ ए बराबर, मैले चाहिँ ए बराबर 1 2 3 4 लिएको छु। ए बराबर है, यो यहाँ बुझ्नु होला, ए बराबर 1 2 3 4 यस प्रकारको एउटा समूह लिएको छु। यो समूह छ। यो समूह भइसकेपछि अब मैले अरू कुनै समूह बनाएँ। जस्तै मानौ मैले यहाँबाट जस्तै एक्स बराबर 1 2 लिएँ मैले, अनि वाइ बराबर 1 2 4 लिएको छु, अनि त्यसपछि जेड बराबर एउटा खाली समूह लिएँ मैले, अनि त्यसपछि अनि अर्को अब के बराबर मैले 1 2 3 4 नै लिएको छु। यस प्रकारको छ है, यस प्रकारको छ। अब यहाँ तपाईँले मजाले ध्यान दिएर हेर्नुहोस् यसलाई। यो एबाट हामीले यस प्रकारका यी सेटहरू निर्माण गरेका छौँ है। यहाँ उपसमूह हामी जान्दैछौँ, त्यसैले यो कुरा सिकाउँदैछु, त्यसैले यो कुरा लेखेको मैले इक्जाम्पल दिएर। जस्तै ए बराबर 1 2 3 4, अर्थात् ए बराबर 1 2 3 4 भएको यो चारवटा 1 2 3 4 यी चारवटा सदस्य भएको एउटा समूह ए छ। यो समूहबाट केही उपसमूहहरू बनाएका छन्, यहाँ अर्थात् बनाएको छु। जस्तै एक्स बराबर 1 2, एक्स बराबर 1 2, एमा भएको सदस्य 1 र 2, एमा भएको सदस्य 1 र 2 लिएर मैले एक्स समूह बनाएको छु। अनि वाइ समूह पनि मैले बनाएँ 1 2 4 लिएर, 1 2 4 लिएर। अनि जेड समूह एउटा खाली समूह बनाएँ, अनि त्यसपछि एउटा के समूह पनि बनाएँ 1 2 3 4 नै लिएर, जे छन् त्यहाँ त्यही लिएर 1 2 3 4 यस प्रकारको मैले बनाएँ। अब तपाईँले यहाँ मजाले हेर्नुभयो भनेपछि यो समूह छ ए, यो ए समूह भएका हामीले सदस्यहरू पुरै सदस्य लिएपछि अथवा केही सदस्य वा सबै सदस्य लिए पनि हुन्छ, केही सदस्य वा सबै सदस्य लिएर कुनै नयाँ समूहहरू बन्छन् भनेपछि जस्तै यहाँ एक्स वाइ जेड के बनेका छन्, यी भनेका के हुन् त सबसेट हुन्, अर्थात् उपसमूह हुन् समूह ए का। समूह ए का सबसेटहरू एक्स वाइ जेड के हुन्। अब यसबाट हामीले उपयुक्त वा अनुपयुक्त के हो भन्ने कुरा बुझ्नु पर्यो। उपयुक्त उपसमूह केलाई भन्ने है, प्रपर सबसेट भनिन्छ त्यसलाई। अनि अनुपयुक्त उपसमूह इम्प्रपर सबसेट केलाई भन्ने भन्ने कुरा हामीले जानौँ। जस्तै यहाँ समूह ए छ, यसमा भएका सदस्यहरू 1 2 3 4, यहाँबाट केही सदस्यहरू मात्रै है, केही सदस्यहरू, पुरै सदस्य हुनु भएन, केही सदस्यहरू मात्र लिएर कुनै समूह उपसमूह अर्थात् कुनै नयाँ समूह अर्थात् कुनै नयाँ उपसमूह बनाएको छ भने त्यो उपसमूह भनेको प्रपर सबसेट अर्थात् उपयुक्त उपसमूह हो, अनुपयुक्त होइन, उपयुक्त उपसमूह। जस्तै यहाँ 1 2 3 4 छ, यसबाट 1 र 2 मात्र लिएको छ भनेपछि यो के हो त प्रपर सबसेट हो अर्थात् उपयुक्त उपसमूह हो। अनि वाइमा 1 2 4 छ, यहाँ 1 2 4 छ, एमा भएका यही 1 2 4 लिएर बनाएको छ, त्यही भएर यो पनि के हो त उपयुक्त उपसमूह हो। अनि जेड बराबर खाली समूह छ, यसलाई पनि हामीले उपयुक्त उपसमूह भन्छौँ। अनि त्यसपछि के बराबर 1 2 3 4 छ, अनि यहाँ ए बराबर पनि 1 2 3 4 छ भनेपछि एमा भएका सबै सदस्यहरू लिएर समूह के बनेको छ। त्यसैले यो समूह के भनेको कस्तो खालको समूह हो? गुड, अनुपयुक्त उपसमूह इम्प्रपर सबसेट हो। अब तपाईँले मजाले बुझिसक्नु भएको छ उपसमूह के हो त, कुनै समूह छ, त्यो समूह भएका सबै सदस्य अथवा केही सदस्यहरू लिएर समूहहरू बनेका छन् है, त्यस्तो खालको समूहहरूलाई हामीले सबसेट अर्थात् उपसमूह भन्छौँ। अनि उपयुक्त उपसमूह भनेको चाहिँ कुनै समूह छ, त्यो समूह भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बनेको छ भने त्यसलाई चाहिँ हामीले उपयुक्त उपसमूह प्रपर सबसेट भन्छौँ। अनि अनुपयुक्त उपसमूह भनेको चाहिँ कुनै समूह छ, त्यो समूहमा भएका सबै सदस्यहरू लिएर कुनै नयाँ उपसमूह बनेको छ भने चाहिँ एउटै भन्छ है, यो उपसमूह बनेको छ भने त्यस्तो उपसमूहलाई हामीले अनुपयुक्त उपसमूह भन्छौँ। यस प्रकारले हामीले यो कुरालाई बुझ्न सक्छौँ। यति नै हो। अब तपाईँले सबसेट के हो अनि प्रपर सबसेट के हो अनि इम्प्रपर सबसेट के हो भन्ने कुरा जानिसक्नु भएको छ है। अर्थात् उपयुक्त उपसमूह अनि अनुपयुक्त उपसमूह के हो भन्ने कुरा पनि जानिसक्नु भएको छ। अनि त्यसपछि तपाईँले सबसेट अर्थात् उपसमूह भन्ने कुरा के हो जानिसक्नु भएको छ। कुनै समूह छ, त्यो समूहमा भएका केही सदस्यहरू लिएर बनेको छ भने त्यस्तो खालको उपसमूहलाई हामीले उपयुक्त उपसमूह भन्छौँ। अनि कुनै समूह छ, त्यो समूह भएका सबै सदस्यहरू लिएर कुनै नयाँ उपसमूह बनाएको छ भने त्यस्तो उपसमूहलाई हामीले अनुपयुक्त उपसमूह अर्थात् इम्प्रपर सबसेट भन्छौँ। यसरी हामीले यो कुरा जानेका छौँ। अब यो कुरा जानिसकेपछि यसकै आधारमा हामीले यी विभिन्न क्वेसनहरूलाई अब सोलुसन गरौँ है। त्यसैले यहाँ सोलुसन एन्ड here लेखौँ, SOLUTION solution and here लेखेँ मैले। यसरी तपाईँले सोलुसन एन्ड here लेखिसकेपछि प्रश्न नम्बर कलाई हेर्नुहोस्, क नम्बर छ। क नम्बरमा के के छ त्यो पहिला लेख्नुहोस्। जस्तै यहाँ मैले ए बराबर लेखेँ, ए बराबर के के छ त्यो हेर्नुहोस् त। त्यहाँ ए बराबर यो ए समूह छ, यसमा के के छ, AEIOU छ है, AEIOU छ। यहाँ ए र ई पनि हो, अहिले एकैछिन पछि जानौँला हामीले त्यो कुरालाई। अहिले यहाँ सबै जे छन् त्यो लेखौँ, AEIOU है। यहाँ ए अनि त्यसपछि EIOU छ, सबै लेख्यौँ हामीले। अनि अर्को समूह सी छ, सीमा के छ त, ए र ई छ, ए र ई छ, सी समूहमा ए र ई छ। अब यो पनि हामीले यस प्रकारले लेख्यौँ। अनि सर्वव्यापक समूह यु पनि छ, यु बराबर हामीले के लेखिदिन सक्छौँ, सबै जे जे छन् समूहभित्र त्यो सबै लेखिदिने। जस्तै AEIOU छ है, AEIOU छ। यस प्रकारले हामीले यो बनाएका छौँ। अब यति कुरा हामीले बनाइसकेपछि अब हामीले बुझ्छौँ। जस्तै यहाँ समूह छ, यस प्रकारले तपाईँले यो समूह हेरिसक्नु भएको छ हैन, यो समूह हेरिसक्नु भएको छ, ए बराबर AEIOU छ। अनि त्यसपछि सी बराबर के छ त, AE छ। अनि यु बराबर AEIOU यो सबै छ। भनेपछि यस प्रकारले हामीले यो लेखिसकेपछि सी बराबर यो लेख्यौँ, अनि त्यसपछि ए बराबर AEIOU लेख्यौँ, अनि यु बराबर AEIOU यो लेखिसकेपछि यो नलेखे पनि केही नलेखे पनि हुन्छ है, यो नलेखे पनि हुन्छ लेखे पनि हुन्छ, आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो मैले बुझाउनको लागि लेखेको हुँ। अब यो ए समूह छ, यो समूहमा यहाँ AEIOU छन्, यसबाट ए र ई लिएर यहाँ सी समूह बनेको छ, अर्थात् सी भनेको अब उपसमूह सबसेट हो। AE छ, यो ए र ई छ, यो सदस्य यहाँ पनि यो एमा पनि छ, एमा भएका यी सदस्यहरू लिएर यो उपसमूह सी बनाएको छ भने यस्तो उपसमूहलाई के भनिन्छ, गुड, उपयुक्त उपसमूह, प्रपर सबसेट भनिन्छ। अब तपाईँले यो उपयुक्त उपसमूह भन्ने कुरा बुझ्नुभएको छ। यो ए समूह छ नि, यसको उपयुक्त उपसमूह भनेको यो सी समूह हो है। र अब यसलाई हामीले सङ्केतमा पनि लेख्नुपर्नेछ, किनकि सङ्केतमा पनि लेख्नुहोस् भनेको छ हामीलाई। त्यही भएर अब यसरी हामीले लेखिसकेपछि यस प्रकारले हामीले यहाँ देयरफोर के लेख्न सक्छौँ त, देयरफोर समूह ए को अर्थात् ए को उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह, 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 उपयुक्त उपसमूह सी हो है। समूह ए को उपयुक्त उपसमूह सी हो। अब यसलाई सङ्केतमा कसरी लेख्न सकिन्छ, यसलाई सङ्केतमा हैन, यसलाई सङ्केतमा लेख्दा यसलाई हामीले सङ्केतमा लेखौँ है। जस्तै यहाँ मैले सङ्केतमा लेखिदिन चाहन्छु यस प्रकारले देयरफोर। अब हामीले के लेख्ने त, good, C is proper subset है, C is proper subset of set A है। यसरी पनि लेख्न सक्छौँ हामीले, नभए अर्को तरिका पनि छ। अहिले चाहिँ यसरी लेखेँ मैले, यसरी हामीले लेखेका छौँ यो C is proper subset of set A अर्थात् समूह ए को उपयुक्त उपसमूह समूह सी हो भनेर हामीले लेखेका छौँ। अर्थात् यो समूह यो सी छ नि, यो भनेको चाहिँ समूह ए को उपयुक्त उपसमूह हो भनेर लेखेका छौँ। त्यसैले यसलाई पढ्दाखेरि है, यसलाई पढ्दाखेरि कसरी पढ्ने भन्ने कुरा पनि मैले भन्न चाहन्छु। जस्तै यसलाई पढ्दाखेरि C is proper subset of set A है, C is proper subset of set A यसरी पढ्ने, यस प्रकारले यसलाई बुझ्नु भएको छ। यो सी जस्तो देखिएको छ, यसलाई यस प्रकारले हो है यो लेखिने, C is proper subset of set A यस प्रकारले हामीले लेखेका छौँ है। अर्थात् समूह उपसमूह सी, उपसमूह सी अर्थात् समूह सी समूह ए को उपयुक्त उपसमूह हो भनेर हो त्यो है। ए को उपयुक्त उपसमूह सी हो भनेर लेखेका छौँ। यति नै हो यहाँ गर्नुपर्ने, अरू केही गाह्रो छैन यहाँ, यति नै हो है। अब ख नम्बर यसरी छुट्याउन सक्नुहुन्छ तपाईँले। ख नम्बर अब मैले यहाँ ख नम्बर यहाँनिर लेखिदिन्छु। ख नम्बर यस प्रकारले यो ख नम्बर लेखिसकेपछि खमा चाहिँ हामीलाई ई र एफ छ है। पहिला यु छ, यु बराबर लेखिहालौँ। यु बराबर के छ त, यो सबै छन्, जस्तै 1 2 3 छ, 1 2 3 छ। यो लेखिरहन आवश्यक छैन है, नलेखे पनि हुन्छ, यो हामीलाई सोधेको मात्र छ, त्यही भएर यो नलेखे पनि हुन्छ। हामीले 1 2 3 लेखेका छौँ। अनि ई बराबर के छ त, ई बराबर के छ, 1 2 3 नै छ, 1 2 3 नै छ। अनि त्यसपछि एफ बराबर के छ त, सेट एफ बराबर 2 मात्र छ है। यस प्रकारले हामीले लेखेका छौँ। यहाँ यदि तपाईँले हेर्नुभयो भने चाहिँ सर्वव्यापक समूह यु छ, यसका दुईवटा उपसमूह एफ र ई छ। एफमा चाहिँ 2 मात्र छ है। अनि त्यसपछि ईमा चाहिँ यो ई उपसमूह अर्थात् यो ई समूहमा चाहिँ 1 2 3 छ, 1 2 3 छ भने अब यो एफ भनेको के हो त, कस्तो खालको समूह हो? गुड, उपयुक्त उपसमूह नै हो। किन भनेपछि यो ईमा भएको 1 2 3 मा 2 एउटा मात्र सदस्य अर्थात् केही सदस्य लिएर उपसमूह बनेको छ। त्यसैले अब हामीले यही कुरा लेख्ने हो। अब यो के हो त, उपयुक्त उपसमूह हो, अर्थात् यहाँ देयरफोर लेख्यौँ, देयरफोर ई को अर्थात् समूह ई को उपयुक्त उपसमूह, उपयुक्त उपसमूह, उपसमूह उपयुक्त उपसमूह, समूह ई को उपयुक्त उपसमूह, समूह के हो, एफ हो। ई को उपयुक्त उपसमूह एफ, एफ हैन, त्यसपछि हो, राम्रोसँग लेखौँ यसलाई, एफ हो। र यसलाई सङ्केतमा कसरी लेखिन्छ, एस त्यसलाई अर्थात् यसलाई हैन, यसलाई सङ्केतमा अब कसको उपसमूह हो भन्ने कुरा बुझ्ने है तपाईँले। मैले यो कुरा भन्न चाहन्छु। जस्तै ई को अर्थात् समूह यो ई छ नि, सेट ई, यसको उपयुक्त उपसमूह भनेको एफ हो। यस प्रकारले एफ हो भनेपछि अनि हामीले के लेख्न सक्छौँ त, F is proper subset of, F is proper subset of set E है। यसरी लेख्ने सङ्केतमा यसरी यसलाई F is improper sub per F is proper subset of set E लेखिन्छ, अर्थात् यसलाई सङ्केतमा यसरी लेखिन्छ। यस प्रकारले पनि लेखिदिन सक्छौँ हामीले। यति एन्सर भएको छ। यसरी हामीले यसलाई बुझ्न सक्छौँ है। F is proper subset of set E है। यस प्रकारले हामीले यसलाई लेख्न सक्छौँ। यसरी यसलाई हामीले लेखिसकेपछि यो सकियो। अरू यहाँ क्वेसन नम्बर क अर्थात् यो प्रश्न नम्बर यो क र खमा गाह्रो केही छैन। अब हामी प्रश्न नम्बर गमा पुगेका छौँ। ग नम्बर यो पनि सजिलो छ। यसरी तपाईँले यहाँ हेर्नुभयो भनेपछि बस यहाँनिर एउटा फरक छ, त्यही कुरा हामीले बुझ्छौँ। जस्तै गमा पहिला यु बराबर के छ त्यो सबै लेखौँ हामीले। यु बराबर के छ सबै लेखौँ। यु भनेपछि सेटभित्र भएका सबै। जस्तै यहाँ युमा के के छ त, 2 4 हैन, 2 4 6 8 10 छ, 2 4 6 8 10 छ, त्यो सबै लेखौँ हामीले। सबैभन्दा पहिला त्यो हामीले सबै लेख्ने है। यु भनेपछि सबै लेख्ने, 2 4 6 8 10 मैले लेखेँ, 2 4 6 8 10 लेखेँ। अनि त्यसपछि समूह यास बराबर के छ त, यासमा के छ 2 4 छ यासभित्र, अनि यासपछि टी छ, त्यसमा पनि के छ त 2 4 नै छ। यस प्रकारले तपाईँले यहाँ हेर्नुभयो भनेपछि मैले अब भन्छु, जस्तै यहाँ सेट एस छ, यसमा 2 4 छ, अनि सेट टी छ है, अर्थात् समूह टी छ, यसमा पनि 2 4 नै छ। भनेपछि समूह एसमा भएका सदस्यहरू जस्तै 2 4 लिएर नै समूह टी बनेको छ, अथवा भनौँ समूह टीमा भएका सदस्य 2 4 लिएर नै उपसमूह अर्थात् यो समूह के छ त एस बनेको छ 2 4 नै। भनेपछि यी कस्ता खालका उपसमूह हुन् त? गुड, अनुपयुक्त उपसमूह, इम्प्रपर सबसेट हुन्। किन थाहा छ है, समूह यासमा भएका सबै सदस्यहरू लिएर समूह टी बनेको छ, अथवा समूह टीमा भएका सबै सदस्यहरू लिएर समूह यास बनेको छ। बराबर समूह पनि भन्न सक्छौँ है यसलाई हामीले, किनकि यस प्रकारले यहाँ बराबर हुन्छन्, त्यही भएर यसरी हामीले यसलाई लेखेका छौँ। अब यस प्रकारले हेर्दाखेरि यसलाई यासको उपयुक्त नभएर अनुपयुक्त उपसमूह है, यासको, देयरफोर यासको पहिला यास लेखेको छु, त्यसैले मैले यासको लेखेँ, तपाईँले टीको पनि लेख्न सक्नुहुन्छ। यासको अनुपयुक्त, अनुपयुक्त है, यासको अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह समूह टी हो, यसरी लेख्न सक्छौँ। अर्थात् देयरफोर हामीले सङ्केतमा पनि लेख्न सक्छौँ T is improper subset of set S। र यहाँ बुझ्नुपर्ने कुरा भनेको सी यस प्रकारले लेख्ने र यो एन्सर हुन्छ। र इम्प्रपर सबसेट भनेपछि यसरी यहाँ तल बराबर देखाउन नबिर्सिने है, यस प्रकारले यहाँ तल यसरी बराबर देखाउन नबिर्सिने। यसले यो इम्प्रपर सबसेट अर्थात् अनुपयुक्त उपसमूह हो भन्ने कुरा हामीलाई जनाउँछ है। अब यस प्रकारले हामीले यसलाई बुझ्न सक्छौँ। यसरी हामीले T is improper subset of set S लेखेका छौँ हामीले। यसरी हामीले लेख्न सक्छौँ। यस प्रकारले नै यसलाई गर्ने हो। अब मैले यो पहिलो क्वेसन भएको कारणले गर्दा प्रत्येक क्वेसनमा यसरी एक्सप्लेन गरेको छु र हामीले जान्नुपर्ने कुरा यसमा यति नै हो। अब यति कुरा तपाईँले जानिसकेपछि यो प्रश्न नम्बर 1 को लागि पुग्यो। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। क्वेसन नम्बर 2 मा भनेको छ हामीलाई यदि n बराबर x such that x एउटा 4 सम्मका गन्ती 5 सम्मका गन्ती सङ्ख्या भए समूह n लाई सूचीकरण विधिबाट लेख्नुहोस् र यसलाई अर्थात् यसबाट बन्ने उपसमूह बनाई नामाकरण समेत गर्नुहोस् भनेको छ। अब मजाले यो सजिलो छ, यसलाई एक्सप्लेन गर्छौँ हामीले र बुझ्छौँ। अनि यहाँ हामीले कसरी सल्भ गर्छौँ भन्ने कुरा पनि मैले यहाँ लेखिदिन्छु र जतिसक्दो तपाईँले क्वेसनहरूलाई पहिला बुझेर सल्भ गरेको राम्रो है। हामीले यहाँ सोलुसन एन्ड here नै लेखौँ, सोलुसन यसरी मात्र पनि लेख्न सक्छौँ है हामीले। यसरी मैले सोलुसन लेखेँ। अनि n बराबर के छ त, n बराबर के दिएको छ हामीलाई, n बराबर भनेको छ x such that x एउटा 5 सम्मका गन्ती सङ्ख्या हो। 5 सम्मका गन्ती सङ्ख्या भनेपछि काउन्टिङ नम्बर है, जस्तै 1 2 3 4 5, 5 सम्मका, 5 सम्मका भनेको छ त्यहाँ। त्यही भएर यसलाई बुझ्नु होला, x such that x एउटा 5 सम्मका गन्ती सङ्ख्याको समूह अरे। गन्ती सङ्ख्या भनेपछि 1 2 3 4 5 है। जस्तै 5जना साथीहरू छन् भनेपछि, 5जना साथीहरू छन् भनेपछि त्यो 5जना साथी भएको अवस्थामा तपाईँले एउटा दुईटा भनेर गर्नुहुन्छ नि त, 0 भनेर गर्नुहुन्न। त्यसैले काउन्टिङ नम्बर भनेपछि 1 2 3 4 जतिसम्म भनेको छ त्यसै यहाँ 5 सम्म भनेको थियो, 3 4 5 लेखेका छौँ हामीले। अब भए एनलाई सूचीकरण विधिबाट लेख्यौँ, यो लेख्यौँ, यसलाई लेखिसक्यौँ। अनि यसबाट बन्ने उपसमूह नामाकरण गर्नुहोस् भनेको छ। जस्तै अब यहाँ प्रश्न नम्बर क हेर्नुभयो भने तपाईँले यहाँ भनेको छ हामीलाई यसबाट चाहिँ बन्ने उपसमूहहरू नामाकरण गर्ने भनेको छ। जस्तै सबै एक सदस्यीय उपसमूहहरू, अब उपसमूह त यहाँबाट बन्छन् होइन, एक सदस्यीय हामीले लेख्नुपर्नेछ। अब यहाँ एक सदस्यीय लेख्नुपर्नेछ, अर्थात् एउटा मात्र सदस्य लिएर लेख्नुपर्ने छ। अब हामीले त्यही कुरा यहाँ मजाले लेख्छौँ, के कति बन्छन् मजाले हामीले एबाट नै सुरु गर्छौँ है, एबाट नै लेख्न सुरु गर्ने हो। अब यहाँ क नम्बर लेखेँ मैले र एबाटै भनेपछि अर्थात् यो सबै एक सदस्यीय उपसमूह भनेपछि है क नम्बर एन्सर। अब यहाँ सबै एक सदस्यीय भनेपछि ए बराबर है, ए बराबर एउटा 1 मात्र लिन सक्छौँ हामीले, अनि त्यसपछि बी बराबर 2 लिन सक्छौँ, अनि त्यसपछि सी बराबर 3 लिन सक्छौँ, अनि डी बराबर 4 लिन सक्छौँ है, अनि त्यसपछि डी पछि ई बराबर 5 लिन सक्छौँ। यति नै त भयो हैन। यसरी हामीले लेखेका छौँ। एक सदस्यीय भनेपछि एउटा एक मात्र भयो, त्यसपछि 2 भयो हैन, अनि त्यसपछि 3 भयो, अनि त्यसपछि 4 भयो, अनि त्यसपछि 5 भयो। यसरी हामीले यसलाई लिएका छौँ। अर्थात् ए बराबर 1, बी बराबर 2, अनि सी बराबर 3, डी बराबर 4, ई बराबर 5 लिएका छौँ। यसरी एउटा बनेको छ एक सदस्यीय मात्र। अनि त्यसपछि यो लिइसकेपछि अब खमा चाहिँ सबै दुई सदस्यीय उपसमूहहरू, सबै दुई सदस्यीय, अब दुई सदस्यीय उपसमूहहरू हामीले लेख्नुपर्नेछ। ख नम्बर एन्सर है, एन्सर दुई सदस्यीय भनेपछि दुईवटा सदस्य लिएर बनाउने के हामीले है। जस्तै यहाँ एबिसिडिई सम्म लिएको छु, अब एफबाट जाउँ हैन। एफ बराबर दुई सदस्यीय भनेपछि यहाँ 1 र 2 लिन सक्छौँ एकचोटि, 1 र 2 हैन, अनि त्यसपछि एफ पछि जी हैन, 1 र 2 लियौँ, अनि त्यसपछि 1 र 3 पनि लिन सक्छौँ, 1 1, 3 पनि लिन सक्छौँ, जी पछि हैन, अनि त्यसपछि मैले केही अरू कुनै एफ वान त्यसपछि एच वान यस्ता नाम लिन सक्छु है। त्यसैले यसलाई बुझ्नु होला तपाईँले, जेसुकै तरिकाले लिँदा पनि केही हुन्न है। अनि त्यसपछि एच बराबर मैले 1 3 पनि लिएँ, जी बराबर, अनि एच बराबर 1 4 हैन, 1 4 पनि त लिन सक्छौँ हामीले, 1 4 पनि लिन सक्छौँ, आई बराबर 1 5 पनि लिन सक्छौँ, 1 5 पनि लिन सक्छौँ, सबै भनेको छ। त्यसैले अब यो एफ पछि अर्को अगाडि जाउँ है, अर्थात् यो एफ जी एच I J पछि अब आई पछि जे, यस प्रकारले यो अब 1 5 पनि लिएँ मैले, अनि।
अनि हामीले 1 2 पनि लियौँ अनि 3 पनि लियौँ। अब 2 3 लिन सक्छौँ हैन, 2 3 लिन सक्छौँ। त्यसपछि जे पछि के बराबर 2 3 पछि 2 4 लिन सक्छौँ हैन, 2 4 पनि लिन सक्छौँ। अनि त्यसपछि 2 4 भएपछि हैन, अब 2 4 भइसकेपछि 2 4 लियौँ अनि 2 5 पनि लिन सक्छौँ हामीले, 2 5 पनि लिन सक्छौँ। अनि त्यसपछि है यस प्रकारले 2 5 पनि भयो। अब हामीले यो 2 5 लिइसकेपछि अनि अर्को पनि बनाऊँ, एम बराबर हैन 2 5 लियौँ, यो 2 5 लिइसकेपछि अब अरू कति छ त, एम बराबर 3 4 है, 3 4 एउटा 3 4 मात्रै बन्ने भयो। अनि त्यसपछि एउटा 3 4 बन्ने भयो। अनि त्यसपछि 3 4 पछि अर्को मैले ओ समूह लिएँ है। यान किन लिएन भनेपछि यो अलरेडी यान छ नि, यो यान बराबर यो अलरेडी दिएको छ, त्यसैले यो नलिउँ है, यो लिनु पर्दैन अथवा लिनु भएन। अनि त्यसपछि अब ओ बराबर यो 3 4 लियौँ, 3 4 लियौँ। अब त्यसपछि 3 4 लिइसकेपछि 3 5 पनि होइन, 3, 5 पनि लिन सक्छौँ। अनि ओ पछि अर्को लियौँ पी, पी बराबर 3 5 लिइसकेपछि अब अनि 4 5 4 5 4 5 पनि लिन सक्छौँ। यसरी हामीले लेखेका छौँ, यति नै बन्छन् है। यसरी यसलाई एन्सर लेख्ने। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ दुई सदस्य भनेपछि जस्तै 1 2 हुने भयो हैन, 1 3 हुने भयो, 1 2 1 3, त्यसपछि 1 4 1 5, अनि 2 3 2 4 2 5, अनि त्यसपछि 3 4 हैन। अब यहाँ 3 4 र 4 3 लेख्नु एउटै हो है, त्यसैले यसरी हामीले यति नै लेख्यौँ 3 4, अनि त्यसपछि 3 5, अनि त्यसपछि 4 5 यसरी लेखेका छौँ। जस्तै अब 1 र 4 हुनुपर्ने हो, त्यो छ आइसकेको छ। 5 र 2 हुनुपर्ने अर्थात् 2 र 5 हुनु, 2, 5 हुनुपर्ने हो, त्यो होला। यहाँ हेर्न सक्नुहुन्छ कतै 2, 5 यहाँ छ। यसरी सबै बनिसकेका छन्। यसरी लगातार लेख्नुभयो भने केही छुट्दैन, तर यदि अगाडि पछाडिबाट लेख्न खोज्नुभयो भने अर्थात् लेख्नुभयो भने छुट्छ है, यसलाई बुझ्नु होला। अब हामीले सबै दुई सदस्य भएको उपसमूह पनि बनायौँ। अब सबै तीन सदस्यीय उपसमूहहरू बनाउनु पर्नेछ। सबै तीन सदस्यीय है, सबै तीन सदस्यीय भनेपछि तीनवटा सदस्य लिएर बनेको हुनु पर्यो। यसलाई बुझ्नुहुन्छ तपाईँले। अब हामी ग नम्बरमा जाउँ है। मैले यहाँ ग नम्बरमा गएँ, अर्थात् हामी अब ग नम्बर यस प्रकारले यो ग नम्बर लेखिसकेपछि यसको पनि हामीले एन्सर लेखौँ। र सबै तीन सदस्यीय भनेपछि मजाले अब यो पी लेखेका छौँ, क्यूबाट जाउँ है। क्यूबाट क्यू बराबर तीन सदस्यीय भनेपछि 1 2 3 1 2 3 लिन सक्छौँ होइन, कमा क्यू पछि आर लिएँ मैले, 1 2 3 लियौँ, त्यसपछि 1 2 4 लिन सक्छौँ। अब 1 2 4 लिन सक्छौँ होइन। त्यसपछि यो पी अनि अर्थात् क्यू आर पछि एस लियौँ होइन, एस बराबर केही छैन होला भनेको। अनि त्यसपछि हामीले यो यसरी यो लिइसकेका छौँ है। 3 भनेपछि यसलाई बुझ्नु होला तपाईँले। अब यो 1 2 4 पनि लियौँ, 1 2 4 पनि लियौँ, अब 1 2 5 1 2 5 लिएर पनि बनायौँ है। अब यसपछि टी बराबर अब यो 1 2 3 लियौँ, 1 2 4 लियौँ, अनि 1 2 5 लियौँ। अब 2 3 4 है। अब 2 3 4 भन्दा त्योभन्दा अगाडि 1 3 4 पनि लिन सक्छौँ नि त हामीले होइन। 1 3 4 1 3 4 पनि लिन सक्छौँ। अनि त्यसपछि टी पछि होइन अर्को अब यु, अब योलाई अलि तल लेखौँ है किनकि ठाउँ नपुग्ला, त्यसैले यो बराबर अब यो 1 3 1 3 4 1 3 4 लियौँ। अब 1 3 5 पनि लिन सक्छौँ हामीले है, 1 3 5 पनि लिन सक्छौँ, 1 3 5 पनि लिन सक्छौँ। अनि त्यसपछि कमा अब यो यु पछि है भी, अब अलि लामो बन्छन् है, यी लामो बन्छन् किनकि हामीले यसरी लेख्नुपर्ने छ नि त, पक्कै पनि बुझ्नुहुन्छ। अब 1 3 5 पनि लियौँ, 1 3 4 पनि लियौँ। अब यो सकिएको छ। अब भी बराबर के हुने भयो त 1 4 5 हुने भयो है, 1 4 5 हुने भयो। यसरी हामीले 1 4 5 लिन, 1 4 5, अब 1 4 5 लिइसकेपछि अनि त्यसपछि अरू केही बचेन। अब 2बाट सुरु हौँ है, भी पछि अब अर्को लेखौँ हामीले डब्लु, र अब 2बाट जस्तै 2 3 4 हुने भयो, 2 3 4 हुने भयो होइन। यो 2 3 4 आयो होला कतै, पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। डब्लु पछि अब एक्स, 2 3 4 पछि 2 3 4 पछि 2 3 5 होइन, 2 3 5 हुने भयो होइन। एक्स बराबर 2 3 2 3 5 9 2 3 4 भइसक्यो होइन, 2 3 4 भइसक्यो। त्यसपछि 2 3 5 एस 2 3 4 पछि 2 3 5 हुने हो है। 2 3 5 अलरेडी आइसक्यो कि आएको छैन होला है, छैन होला, 2 3 4 2 3 4 लियौँ, अब 2 3 5 लियौँ। यस प्रकारले यो पनि लिएका छौँ। एक्स why पछि अब जेड है, why बराबर अब अर्को लियौँ 2 3 5 पनि लियौँ। अब यस प्रकारले यो लिइसकेपछि अब अर्को बनाऊँ हामीले है। अब 2 3 4 लिइसक्यौँ अनि त्यसपछि 2 3 5 2 3 5 यता बने त कतै बनेको छैन, त्यो बनायौँ। त्यसपछि 2 3 5 बनाइसकेपछि अब 2 4 5 है, 2 4 5 ल्याउँ, 2 4 5 2 4 5 पनि ल्याउँ है, 2 4 5 2 4 5 यस प्रकारले लिएका छौँ। अनि त्यसपछि 2 4 5 पछि हैन, यो 2 4 5 पछि अब 3 4 5 3 4 5 हैन, 3 4 5 3 4 5। अनि त्यसपछि अझै हामीले लेख्नुपर्नेछ धेरै नै, त्यही भएर अलि माथि जाउँ है। अझै धेरै छन्, धेरै छन्, त्यसैले हो। अब हामी अझै मजाले धेरै लेख्नुपर्नेछ, त्यही भएर 3 4 5 जेड पछि अनि त्यसपछि अर्को अब मैले यसलाई Z1 अर्थात् A1 लेखे पनि भयो, मैले अर्को पनि लेख्न चाहेँ यहाँ है। जस्तै यो Z1 लेख्न चाहेँ, अर्थात् तपाईँले अरू कुनै नाम पनि दिन सक्नुहुन्छ। मैले Z1 दिन चाहेँ। Z1 बराबर 3 4 5 पछि हैन, 3 4 5 पछि अब यो सकियो है, 3 4 5 अनि त्यसपछि यसपछि बन्दैन, 3 4 5 पछि यसरी बन्दैन, यसपछि बन्दैन हैन, किनकि 3 4 5 आइसकेको छ। अब अनि त्यसपछि यसपछि बन्दैन यो, किनभने चाहिँ यहीँ सकियो। यसरी यहाँ तपाईँले यहाँ यदि हेर्नुभयो भने चाहिँ मैले यसलाई एक्सप्लेन गरिदिन्छु। जस्तै यहाँ बाट हामीलाई 3 सदस्य भनेको थियो, जस्तै 1 2 3 हुने भयो एउटा जुन हामीले लियौँ, अनि त्यसपछि 1 2 4 हैन, 1 2 5 1 अनि त्यसपछि 2 6 हुन्थ्यो, अब छैन हैन। अब 1 3 4 1 3 4 1 3 5, त्यसपछि अब 1 4 5 अनि त्यसपछि 2 3 4 हैन, अनि त्यसपछि 2 3 4 पछि 2 3 5 हैन, 2 3 5 पनि त बन्छ, 2 3 4 2 3 5 अनि 2 4 5 हैन, 2 4 5 पनि बन्छ। अनि त्यसपछि 2 4 5 पछि अर्को के बन्छ त 3 4 5 पनि बन्छ। यसरी हामीले यसलाई बनाएका छौँ। बाँकी केही छुटेको छ भने तपाईँ आफै लेख्नु होला, प्रायः छुटेको नै छैन है। यसरी हामीले यो कुरा लेखेका छौँ। अब हामी ग पछि प्रश्न नम्बर अब घमा जाउँ। यहाँ के बनेको छ त्यो कुरा हामीले पहिला बुझ्ने है। घ नम्बरमा के बनेको छ त्यो कुरा हामीले बुझ्ने। सबै 4 सदस्यीय अर्थात् सबै 4 सदस्यीय उपसमूह भनेको छ। सबै 4 सदस्य भएको भन्न खोजेको। अब सबै 4 सदस्य भएको हामीले लेखिदिउँ। ग पछि घ, घ नम्बर एन्सर। अब सबै 4 सदस्य भएको भनेपछि जस्तै 1 2 3 4 हुने भयो। अब जस्तै यहाँ मैले अरू लेख्न चाहेँ, तपाईँले खाली लेखे पनि हुन्छ। जस्तै अब यहाँ जेड मैले A1 बाट सुरु गर्न चाहेँ, A1 बराबर 1 2 3 4 हुने भयो हैन, 4 सदस्यीय। अनि त्यसपछि A2 बराबर 1 2 3 1 2 3 4 पछि हैन, 1 2 3 पछि A2 बराबर अब 1 2 3 हामीले लेखिसकेका छौँ हैन, 1 2 3 1 2 3 4 लेखिसकेका छौँ। अब 1 2 3 5 हैन, 1 2 3 5 पनि त हुन्छ, 1 2 3 5 पनि हुन्छ हैन, 5 सदस्य 4 सदस्य हो नि त। अब त्यसै 1 2 3 5 पछि अर्को लेखौँ, A2 पछि A3, A3 बराबर लेखौँ। अब के बन्ला त A3 मा? A3 मा के बन्ला? 1 2 3 आइसक्यो, 1 2 3 4 आइसक्यो, 1 2 3 5 आइसक्यो। अब अर्को के बन्ला त? 1 अनि 3 4 5 पनि लिन सक्छौँ हामीले, 1 3 4 5 पनि लिन सक्छौँ। यो आयो त अगाडि आएन है। यसरी 1 3 4 5 पनि लिन सक्छौँ। अनि A4 बराबर अब अर्को यहाँ तल लेखौँ है, त्यहाँ 4 सदस्यवाला हो त्यही भएर यो पुग्दैन। A4 वाला लेखौँ। अब यहाँ यदि तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ हामीले 1 अनि त्यसपछि 3 4 5 लेखेका छौँ। अब 2 3 4 5 पनि त लेख्न सक्छौँ है, 2 3 2 3 4 5 वाला पनि लेख्न सक्छौँ। यसपछि चाहिँ बन्दैन है, यति नै बन्छ। यस प्रकारले हामीले यसलाई लेखेका छौँ। यसरी हेर्दाखेरि हामीले 1 2 3 4 वाला एउटा बनायौँ, अनि 1 2 3 5 वाला एउटा बनायौँ हैन। अनि त्यसपछि 1 3 4 5 वाला पनि त बनाउन सक्छौँ, त्यो बनायौँ। अनि त्यसपछि अब यो 1 3 4 5 बनाइसकेपछि अब 2 3 4 5 बचेको छ जुन बनाएका छौँ है। अब यो यदि तपाईँले 3 4 1 बनाउन चाहनुभयो भने चाहिँ जस्तै 3 4 मैले के भने अहिले त्यही सुन्नुहोस् है। मैले के भने अब तपाईँले जस्तै हामीले 2 3 4 5 लेख्यौँ नि, 2 3 4 5 लेख्यौँ।
अब तपाईँले चाहनुभयो जस्तै मैले 1 4 5 2 बनाउन चाहन्छु, 1 4 1 2 5 4 लेखेको वाला कता छ, 1 2 5 4 लेखेको वाला यहाँ यस प्रकारले 1 2 5 4 लेखेको वाला छ यहाँ है। यसरी यो बनिहाल्छ, अर्थात् बनेकै छ। त्यही भएर यहाँ 1 2 3 1 2 3 4 आयो, 1 2 3 5 आयो, 1 2 3 त्यसपछि यो 2लाई हटाइदिएपछि यस प्रकारको यो बनेको छ। अनि त्यसपछि 2 3 4 5। अब एउटै एउटै दोहोऱ्याएर नलेख्ने के, जस्तै यहाँ यति नै भन्छन्, यही नै हो यसको एन्सर। अब घ नम्बर पछि ङ नम्बरमा के भनेको छ त्यो पनि हामीले हेरौँ है। ङ नम्बर यदि तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ के भनेको छ हामीलाई, सबै 5 सदस्यीय उपसमूहहरू, सबै 5 सदस्यीय उपसमूह भनेको छ। अब सबै 5 सदस्यीय, पाँचवटै सदस्य लिएर बनाउन भन्न खोजेको हामीलाई है। अब हामीले त्यो कुरा पनि यहाँ मजाले बनाउन सक्छौँ किनकि हामीले बुझिसकेका छौँ। अब घ पछि ङ है, ङ नम्बरको एन्सर लेखेँ मैले। र यस प्रकारले यसलाई एन्सर लेखिसकेपछि यदि तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ सबै 5 सदस्यीय है, सबै 5 सदस्यीय भनेको छ, यहाँ कहाँ छ सबै 5 सदस्यीय उपसमूहहरू, सबै 5 सदस्यीय भनेपछि 1 2 3 4 5 छ, त्यही नै हो है। अर्थात् अब हामीले सिधा त्यही नै लेखिदिए पनि पुग्यो के, बुझ्नुहुन्छ पक्कै पनि है, सिधा त्यही नै लेखिदिए पुग्छ। अर्थात् यो भनेको के हो त, अब अनुपयुक्त उपसमूह हो। अब सबै 5 सदस्यीय उपसमूहहरू भनेपछि मैले N1 भने, N1 बराबर 1 2 3 4 5 जस्ताको तस्तै उठाइदिने है, 1 2 3 4 5 लिने, यस प्रकारले यो बनेको छ। अब हामीले 1 2 3 4 5 नै लिएर बनाएका छौँ। अब ङ पछि प्रश्न नम्बर च, अर्थात् क्वेसन नम्बर अब ङ पछि च छ एउटा अन्तिम प्रश्न, त्यो चलाई पनि हामीले मजाले सोल्युसन गरौँ। च नम्बर के भनेको छ त्यो हेरौँ है। एन्सर त्यहाँ च नम्बरमा हामीलाई के भनेको छ त्यो कुरा हामीले यहाँ मजाले हेर्न सक्छौँ। च नम्बरमा त्यसको लागि मैले यहाँ हेरेँ है च नम्बर। यदि तपाईँले त्यो च नम्बरमा हेर्नुभयो भनेपछि यहाँ हामीलाई भनेको छ है, यहाँ हामीलाई भनेको छ एउटा खाली उपसमूह पनि बनाउनुहोस् र एनबाट जम्मा कतिवटा उपसमूह बने लेख्नुहोस् भनेको छ है। अब यस प्रकारले हामीलाई सोधेको छ, यो एउटा खाली उपसमूह पनि बनाउने भनेको छ जुन हामीले बनाउन सक्छौँ, अनि एनबाट जम्मा कतिवटा उपसमूह बने भन्ने कुरा पनि हामीलाई लेख्न भनेको छ। अब यो सजिलो छ हैन, बुझ्नु भएको छ पक्कै पनि। अब यसरी हामीले बनाऊँ र एउटा खाली समूह भनेपछि जस्तै मैले यहाँ N2 अथवा यो खाली समूह भनेपछि मैले E2 लेखेँ है, E2 अर्थात् E1 जे बनाए पनि भयो, तपाईँले जे नाम पनि राख्न सक्नुहुन्छ तर क्यापिटलबाट राख्नु होला। E1 बराबर मैले एउटा खाली समूह बनाइदिएको छु। यस प्रकारले यो खाली समूह बनाइदिएँ एउटा हैन, एनबाट एउटा खाली समूह यस प्रकारले हामीले बनाइदिन सक्छौँ हैन। अनि त्यसपछि एनबाट जम्मा कतिवटा उपसमूह बने भनेको छ, यो कुरा लेखौँ। अब यहाँ एनबाट यहाँ एन समूहमा भएका है, यसरी यो सूत्र पत्ता लगाउँदैछौँ हामीले अथवा सूत्रबाट बनाउँदैछौँ, पछि पनि आवश्यक हुन्छ त्यो, त्यसैले यो लेख्नु होला है। यहाँ एनमा भएका सदस्यहरूको सङ्ख्या, सदस्य एममा भएका जम्मा सदस्य सङ्ख्या, सदस्य सङ्ख्या एममा भएका जम्मा सदस्य सङ्ख्या है, सङ्ख्या एममा भएका जम्मा सदस्य सङ्ख्या है एन बराबर, यसरी यो स्मल एन लेख्नु होला। अब एन बराबर कति छन् त एनमा भएका सदस्य सङ्ख्या त्यो हेर्नुहोस् तपाईँले, यही हो यो एममा भएका भनेपछि 1 2 3 4 5 है, 1 2 3 4 5 भनेपछि 1 2 3 4 5, पाँचवटा छन् है, भनेपछि बराबर है, बराबर भए है छन्। अब यसरी हामीले लेखिसकेपछि है, अब त्यसैले अर्थात् देयरफोर टूको पावर एन बराबर, देयरफोर टूको पावर एन बराबर टूको पावर 5 बराबर, अब टूको पावर 5 गरेपछि कति आउँछ त्यो कुरा गर्नुहोस् है तपाईँले, बराबर टूको पावर एन भनेपछि 5 है, टूको पावर एन यसरी हामीले 5 लेख्यौँ बराबर टूलाई 5 पटक गुणान गर्ने भनेको हो कि है, जस्तै 2 2 2 2 2 कतिचोटि भयो 1 2 3 4 5 है, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 है। यसरी हेर्दाखेरि 32वटा, 32वटा, कतिवटा 32वटा, 32वटा उपसमूह बने है, 32वटा उपसमूह बने। एनबाट जम्मा 32वटा उपसमूह बने अर्थात् बनेका छन्, यसरी हामीले लेख्यौँ।
यस प्रकारले यसलाई लेख्न सक्छौँ, जुन यसको यही नै हो एन्सर। यसरी यसलाई हामीले लेखेका छौँ। अब पक्कै पनि तपाईँले बुझ्नुभयो होला है। 2 को पावर एन गराउने हो, यो फर्मुला हो, 2 को पावर एन हो। अब 2 को पावर एन भनेपछि एनमा अर्थात् एन बराबर 5वटा छन्, त्यसैले 1 2 3 4 5 पल्ट गुणान गऱ्यो। जस्तै 2 दुना 4 होइन, 4 4 दुना 8, 8 दुना 16, 16 दुना 32 है। यसरी यो हामीले लेख्न सक्छौँ। यति नै हो, अब यहाँ अरू केही गाह्रो छैन। यसरी हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ। हामीले यहाँ टाइम लिएका छौँ है धेरै, किनकि क्वेसनहरू अलिकति लामा लामा बन्ने खालका छन्, त्यही भएर यसलाई मजाले तपाईँले बुझ्नुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। यसरी हामीले यसलाई सल्भ गरेका छौँ। क्वेसन नम्बर 2 यस प्रकारले यहाँ हामीले सोलुसन गर्न सक्छौँ है। यहाँ चसम्म भनेको थियो, हामीले त्यसै अनुसार यहाँ सोलुसन गऱ्यौँ। जस्तै क होइन, त्यसपछि ख, क ख ग घ ङ च है। यसरी हामीले यसलाई समाधान गरेका छौँ। यति नै हो यहाँ यसको समाधान, यहाँ यति नै भयो। अब हामी क्वेसन नम्बर 3 मा गयौँ। क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई तलका समूहबाट बन्न सक्ने सबै उपसमूह नामाकरण गर्नुहोस् भनेको छ। यो ए, यो क ख ग घ ङ यस प्रकारका क्वेसनहरू दिएको छ। यहाँबाट बन्न सक्ने सबै उपसमूहहरू हामीले बनाउनु पर्नेछ, नामाकरण पनि गर्नुपर्नेछ। नामाकरण भनेको चाहिँ एउटा मात्र सदस्य भएको होइन, सदस्य उपसमूह, दुईवटा मात्र, तिनवटा मात्र, चारवटा मात्र, पाँचवटा मात्र, यस प्रकारले बुझ्नुहुन्छ के भने मैले पक्कै पनि है बुझ्नुहुन्छ तपाईँले मजाले। यसरी नै हामीले बुझ्ने हो। यो लेख्ने अनि त्यसपछि यही हो नामाकरण भनेको, यसै हो यो प्रश्न नम्बर 3, त्यसपछि 4 नम्बर हेरौँला है। अहिले क्वेसन नम्बर यो 3लाई सोलुसन गरौँ। यस प्रकारले हामीले यहाँ सोलुसन लेखौँ है। क्वेसन नम्बर 3 3 SOLUN solution, यसरी यति लेख्नु होला, भइहाल्यो है। हामी क्वेसन नम्बर 3 मा समाधान गर्दैछौँ, त्यसैले यस प्रकारले यो 3 लेखौँ, 3लाई समाधान गर्दैछौँ, यसरी यो 3 लेखौँ। अब हामीले यो कुरा यहाँ लेखिसकेका छौँ। अब यो क्वेसन नम्बर 3 लेखिसकेपछि अर्थात् यस प्रकारले यो 3 लेखिसकेपछि यहाँ कमा चाहिँ हामीलाई अर्थात् 3 को यहाँ कमा यसरी यहाँ कमा गयौँ भनेपछि हामीले यो कमा के पाउँछौँ त्यो हेर्नु होला। कमा चाहिँ याफ बराबर आँप छ, याफ बराबर आँप छ। अब आँप भनेपछि यसबाट बन्न सक्ने उपसमूहहरू एउटा आँप नै बन्ने भयो होइन। यहाँ याफ यो पुरै लेखौँ है, याफ बराबर आँप, आँप याफ बराबर आँप छ होइन। अब यसबाट बन्ने उपसमूह, बाट बन्ने उपसमूह, उपसमूह है, अर्थात् सबसेटहरू, उपसमूहहरू, उपसमूहहरू यस प्रकारले हामीले यसलाई लेखेका छौँ है। सबसेटहरू बन्ने उपसमूह है, अर्थात् उपसमूहहरू लेख्दा पनि भयो, उपसमूह लेख्दा पनि भयो। यसरी उपसमूह लेखेँ मैले। अब आँप छ, यसबाट बन्ने उपसमूह भनेको एउटा आँप नै हो होइन। अब यहाँ तपाईँले नामाकरण पनि गर्नुपर्ने छ नि त, त्यही भएर एक सदस्य लेखौँ है। 3 नम्बर क याफ बराबर आँपबाट बन्ने उपसमूहहरू है। अब यहाँ कुनै पनि सदस्य नभएको एउटा, अनि त्यसपछि एउटा सदस्य भएको उपसमूह है, एउटा सदस्य अथवा सबै सदस्य भन्दा पनि भयो, किनकि याफमा भएको आँप छ, यो सबै त भयो त होइन। त्यसपछि पहिला हामीले एउटा सदस्य भएको उपसमूह लेखौँ, एउटा सदस्य भएको उपसमूह, उपसमूह, एउटा सदस्य भएको उपसमूह, एउटा सदस्य भएको उपसमूह भनेपछि यो बराबर ए बराबर के हुने हो त, अर्थात् यो यस प्रकारले हामीले यो यसको नाम ए दिउँ, ए बराबर के दिन सक्छौँ त, एउटा आँप नै दिन सक्छौँ है, आँप यस प्रकारले दिन सक्छौँ। अनि कुनै पनि सदस्य नभएको, कुनै पनि, कुनै है, अलिकति राम्रोसँग लेख्न चाहन्छु म, कुनै पनि है, कुनै पनि सदस्य है, यो माथिकै लेख्ने हो, सदस्य, कुनै पनि सदस्य नभएको, कुनै पनि सदस्य नभएको उपसमूह, यसलाई बी भने मैले बी बराबर एउटा खाली समूह भन्ने भयो। यति नै हो यसको एन्सर है, एउटा यो, एउटा यो। यसरी हामीले यो क नम्बरलाई समाधान गरेका छौँ, यति नै हो। अब धेरै बन्छन् है, त्यसैले यो भिडियो निकै लामो बन्ने भयो, धेरै बन्छन्। जस्तै यहाँ मुलाबाट एउटा मात्र सदस्य भनेपछि मुला, फर्सी अनि खाली समूह एउटा होइन। अनि त्यसपछि अब जे छन् त्यो पुरै भनेपछि हैन। सबै सदस्यको समूह भनेपछि मुला फर्सी धेरै लामो भन्छन्। अहिले त यो 1 2 है, सदस्य सङ्ख्या 1 2 मात्रै छ। जस्तै यहाँ आप मात्रै छ, यहाँ मुला फर्सी मात्रै छ। यहाँ हेर्न सक्नुहुन्छ बस जीप जहाज छ, यहाँ कुकुर 1 2 3 4 छन्, यहाँ 1 2 3 4 5 छन् है। यति धेरै छन् कि धेरै बन्छ, धेरै लामो बन्छ। त्यसैले यसलाई पक्कै पनि तपाईँले बुझ्नुहुन्छ होला भन्ने विश्वास लिएको छु र मैले अलिकति अब छिटो छिटो गर्दै पनि जानेछु है। अब यो क नम्बर पछि अब हामी ख नम्बरमा जाउँ। अब यसैलाई नै हामीले मजाले गर्न सक्छौँ है। ख नम्बर, अब 3 को क पछि ख, ख नम्बर यहाँनिर सल्भ गरिदिन्छु मैले। ख नम्बर यसरी यो ख नम्बर लेखेँ मैले। र ख नम्बरमा हामीसँग के छ त, भी बराबर के छ, मुला, मुला अनि त्यसपछि फर्सी छ, फर्सी छ, यस प्रकारको छ। यसबाट बन्ने उपसमूह है, उपसमूह, यसलाई हामीले सबसेट भन्छौँ। यसबाट बन्ने उपसमूहहरू भनेपछि सबैभन्दा पहिला एउटा मात्र सदस्य है, एउटा मात्र सदस्य भएको अर्थात् भएका उपसमूह, उपसमूह अब त धेरै हुन्छ नि त हैन। अब एउटा मात्र भनेपछि तपाईँले यहाँ मुला मात्र लिन सक्नुहुन्छ हैन, मुला, मुला एउटा, अनि त्यसपछि एउटा फर्सी, फर्सी यसरी लियौँ, मुला फर्सी भयो, यति नै भयो हैन। एउटा मात्र सदस्य भनेपछि मुला भयो, फर्सी भयो। मैले यसरी लेखेँ है, नामाकरण गरेन, त्यो अलि लामो हुन्छ, यसलाई बुझ्नुहुन्छ होला। तपाईँले नामाकरण गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि पुरै सदस्य है, एउटा एउटा भइसकेपछि अब पुरै अर्थात् सबै सदस्य, सबै सदस्य भएका अर्थात् लिएर वा भएका लेख्दा पनि हुन्छ। सबै सदस्य भएको उपसमूह, भएको अर्थात् भएका, भएको उपसमूह, समूह है। अब सबै सदस्य भन्ने कुरा पक्कै पनि तपाईँले बुझ्नुहुन्छ होला है। सबै सदस्य भनेपछि जे छ त्यही लिइदिने। जस्तै यहाँ मुला छ हैन, फर्सी छ, फर्सी छ, नाम पनि राख्न सक्नुहुन्छ है, मुला फर्सी, फर्सी यसरी मैले लिएको छु। यसरी हामीले यहाँ मुला र फर्सी लिएका छौँ है। यहाँ मुला र फर्सी लियौँ, यही नै हो, यहाँ मुला र फर्सी नै छ, यही हो। अब तपाईँले यहाँ नाम पनि दिन सक्नुहुन्छ सेटको, जस्तै सबै सदस्य भएको उपसमूह भनेर लेखेँ, जस्तै यहाँ यसको नाम जस्तै ए बराबर हैन, यसरी लेख्न पनि सक्नुहुन्छ। यो जे नाम दिए पनि हुन्छ, मैले नाम दिन चाहेन, अलि लामो हुन्छ त्यही भएर। अब यो लिइसकेपछि एउटा त खाली पनि बन्छ, अर्थात् खाली समूह पनि बन्छ। त्यो भनेको के हो त, बुझिसक्नु भएको छ है। त्यो भनेको के हो, सदस्य नभएको है, एउटा पनि सदस्य नभएको, एउटा पनि सदस्य नभएको उपसमूह, उपसमूह समूह है, खाली समूह हुने भयो। यसरी हामीले एन्सर बनाउन सक्छौँ। यो पनि यति नै यसको एन्सर भयो है। यसरी हामीले यसलाई बनाउन सक्छौँ। अब यहाँ तपाईँले यसरी नै यसलाई बुझ्न सक्नुहुन्छ, अरू यहाँ केही गाह्रो छैन। यसरी हामीले यसलाई बुझ्न सक्छौँ। ओके, ठिक छ नि, पक्कै पनि। अब यसरी हामीले यसलाई लेखेका छौँ। अब क ख पछि अब ग नम्बर हेर्नुभयो भने तपाईँले टी बराबर बस जीप जहाज पाउनुहुन्छ हैन, टी बराबर बस जीप जहाज पाउनुहुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको एउटा खाली सदस्य खाली हुन्छ हैन, अनि त्यसपछि अब एक सदस्यीय हुन्छ, एउटा मात्रै सदस्य भएको हुन्छ, दुई सदस्यीय हुन्छ, तीन सदस्यीय हुन्छ हैन, अर्थात् अब सबै भएको हुन्छ, त्यो जति छ त्यसरी नै गर्ने हो त्यो। त्यही भएर यो अलिकति लामो हुन्छ। टी बराबर है, अब टी बराबर बस जीप जहाज छ, अब त्यो कुरा हामीले गरौँ। बस जीप जहाज छ है टी बराबर। अब हामीले यही कुरालाई यहाँ समाधान गरौँ, बस जीप जहाज है, ग नम्बर। अब यहाँ ग यस प्रकारले यो ग नम्बर लेखिसकेपछि टी बराबर, अब टी बराबर के लेख्न सक्छौँ त हामीले, अर्थात् के दिएको छ त्यो लेखौँ हामीले सबैभन्दा पहिला। बस छ एउटा, त्यसपछि जीप छ, जीप, अनि त्यसपछि बस जीप जहाज, जहाज यस प्रकारको छ। अब यसबाट बन्ने हामीले के लेख्नुपर्ने छ त, बाट बन्ने उपसमूहहरू, उपसमूह है।
अब उपसमूह लेखिसकेपछि सबैभन्दा पहिला एउटा मात्र सदस्य भएका उपसमूह। अब एउटा मात्र सदस्य भएका भनेपछि एउटा मात्र हुनु पर्यो, बुझ्नुहुन्छ पक्कै पनि, एउटा मात्र हुनु पर्यो। जस्तै एउटा बस भयो हैन, अनि त्यसपछि एउटा जीप भयो, अनि त्यसपछि बस जीप पछि एउटा जहाज भयो है। यसरी भयो, बस जीप जहाज आयो, एउटा भनेपछि बस जीप जहाज आयो। अब कुनै पनि सदस्य नभएको, कुनै पनि सदस्य है, कुनै पनि सदस्य नभएको उपसमूह बराबर कुनै पनि सदस्य नभएको भनेपछि एउटा खाली समूह हुने भयो है। यो त जहाँ पनि बन्छ, पक्कै पनि तपाईँले यसलाई बनाउन सक्नुहुन्छ है। अब एउटा मात्र सदस्य भएपछि दुईवटा सदस्य अर्थात् दुईवटा मात्र सदस्य भएको उपसमूहहरू, दुईवटा उपसमूह, दुईवटा मात्र है, यो लेख्न नछुटाउने, दुईवटा मात्र सदस्य भएका सबसेट है, उपसमूह, यसरी हामीले लेखेका छौँ। अब दुईवटा भनेपछि एउटा बसलाई लिन सक्छौँ अनि जीपलाई लिन सक्छौँ, एउटा यो भयो हैन, नाम पनि दिन सक्नुहुन्छ, मैले भनिसकेको छु। बस जीप अनि त्यसपछि बस जहाज, बस जहाज, बस जीप बस जहाज हैन, बस जीप भयो, बस जहाज भयो, अब जीप जहाज पनि भयो है। यसरी हामीले यसलाई बनाउन सक्छौँ। सबैभन्दा पहिला मैले दुईवटा मात्र भनेपछि एउटा बस र जीप लिएँ, अनि त्यसपछि बस र जहाज लिएँ, अब जीप र जहाज है, जीप र जहाज, जीप र जहाज, बस जीप लिएँ, जीप कहाँ छ यो है, कहाँनिर छ यो, यहाँ छ। बस र जीप लियौँ हामीले होइन, ठिक छ। अनि त्यसपछि बस र जहाज, अब बस र जहाज जुन पनि हामीले लिइसकेका छौँ, अब जीप र जहाज लिनु पर्यो है, जीप र जहाज लिनु पर्यो, अब त्यही लिउँ। अनि त्यसपछि कमा जीप र जहाज, यसरी जीप र जहाज है, यस प्रकारले यसलाई लिएका छौँ। यसरी हामीले बस जीप होइन, अनि त्यसपछि बस जहाज होइन, अनि त्यसपछि जीप जहाज लिएका छौँ अर्थात् जहाज लिएका छौँ। यति नै भए पुग्छ। अब सबै सदस्य भएको चाहिँ के हो त? बस जीप जहाज, यो तिनटै है। अब अर्को सबै सदस्य भएको मजाले त्यो कुरालाई पनि हामीले लेखौँ यहाँ। जस्तै सबै सदस्य भएको उपसमूह है, यो कुरा लेखौँ। जस्तै सबै सदस्य भनेपछि जे छन् त्यो सबै लिने, यसलाई बुझ्नु होला है। मैले त्यो यसलाई यहाँ लेख्दैछु। यहाँ के हुने भयो त? गुड, बुझिसक्नु भएको छ। बस जीप जहाज यो सबै लिने, यति नै यसको एन्सर हुन्छ है। यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ। यसलाई पक्कै पनि तपाईँले बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। यसरी हामीले यसलाई बनाउन सक्छौँ है। सबै भनेपछि बस जीप जहाज हुने भयो। तपाईँले नामाकरण पनि गर्न सक्नुहुन्छ। अब हामीले यो ग नम्बर पछि अर्को प्रश्नमा हेरौँ। ग पछि घमा छ कुकुर बिरालो है, कुकुर बिरालो घोडा गाई। अब ए बराबर कुकुर बिरालो घोडा गाई छ। अब यसलाई लेखौँ, ए बराबर कुकुर बिरालो घोडा गाई है। घ नम्बर, घ नम्बर। अब यो अलि लामो बन्ने हो, त्यही भएर हामीले मजाले यसलाई समाधान गरौँ। घ नम्बर, घ नम्बर। अब यहाँ ए बराबर दिएको छ है। घ नम्बरमा ए बराबर यो दिएको छ, यो कुकुर बिरालो घोडा गाई। ए बराबर कुकुर है, अनि बिरालो बिरालो घोडा गाई, कुकुर बिरालो घोडा गाई, घोडा गाई, यस प्रकारले हामीले लिएका छौँ यो। अब यो कुकुर बिरालो घोडा गाई दिएको छ, यसबाट बन्ने पहिला सबैभन्दा पहिला हामीले यस प्रकार लेख्न सक्छौँ। कुनै पनि सदस्य नभएको है, कुनै पनि सदस्य नभएको उपसमूह, उपसमूह। कुनै पनि सदस्य नभएको भनेपछि खाली समूह एउटा है। अब दोस्रो एउटा मात्र सदस्य भएको उपसमूह हामीले के लेख्न सक्छौँ त? एउटा मात्र भनेपछि कुकुर, हैन? त्यसपछि गुड, बुझिसक्नु भएको छ, बिरालो, बिरालो। अनि त्यसपछि अझै भन्नुहोस्, बिरालो पछि घोडा, घोडा, त्यसपछि पनि भन्नुहोस्, बुझिसक्नु भएको छ है, गाई, गाई। यसरी यसलाई बनाउन सक्छौँ हामीले। यति नै गरेपछि भइहाल्यो यो है। हामीले कुकुर, बिरालो, घोडा, गाई लेख्यौँ, एउटा मात्र भनेपछि यही हो है, कुनै पनि सदस्य नभएको यस प्रकारले खाली लेख्यौँ। अनि एउटा मात्र सदस्य भएको भनेपछि यसरी हामीले कुकुर एउटा हैन, अनि बिरालो, घोडा लियौँ। तपाईँले यिनीहरूको नामाकरण पनि गर्न सक्नुहुन्छ, यो कुरा मैले भनिसकेको छु। यसरी हामीले बनाएका छौँ कुकुर अनि बिरालो हैन, त्यसपछि घोडा, गाई। अब दुईवटा मात्र, अर्थात् दुईवटा मात्र सदस्य भएको उपसमूह, उपसमूह। अब दुईवटा मात्र सदस्य है, दुईवटा सदस्य भनेपछि मजाले लिनु पर्यो दुईवटा। जस्तै एकचोटि हामीले कुकुर लिन सक्छौँ हैन, अनि त्यसपछि बिरालो लिन सक्छौँ, कुकुर बिरालो भयो। अनि त्यसपछि कुकुर बिरालो पछि कुकुर घोडा भयो, कुकुर अनि घोडा भयो, घोडा भयो, कुकुर बिरालो भयो, कुकुर घोडा भयो, अब कुकुर गाई भयो हैन। यहाँ लिउँ, कुकुर गाई भयो, कुकुर बिरालो, कुकुर घोडा, कुकुर गाई हैन, यसरी। अनि त्यसपछि कुकुर घोडा आइहाल्यो, कुकुर बिरालो पनि आइहाल्यो, कुकुर गाई पनि आइहाल्यो है। यहाँ हेर्नुभयो भने चाहिँ कुकुर बिरालो आइसक्यो हैन, दुई सदस्य भनेपछि, अनि कुकुर घोडा पनि आइसक्यो, अनि त्यसपछि कुकुर गाई पनि आइसक्यो। अब हामीले बिरालोबाट सुरु गरौँ, अर्थात् बिरालो घोडा हुने भयो। अब त्यो कुरा लेखौँ यहाँ है, बिरालो घोडा, बिरालो अनि त्यसपछि घोडा, घोडा यो होला होइन है, बिरालो घोडा होला होइन, बिरालो घोडा लियौँ, अनि बिरालो घोडापछि बिरालो गाई, बिरालो गाई, बिरालो अनि त्यसपछि गाई, यो पनि बनाउन सक्छौँ। बिरालो गाईपछि बिरालो घोडा आइहाल्यो, अनि त्यसपछि बिरालो गाई पनि आइसक्यो। अब यो हामीले यो बिरालो घोडा लियौँ अनि बिरालो गाई लियौँ, अब अर्को बन्छ बिरालो घोडा, बिरालो गाई आइसकेपछि अनि घोडा गाई हैन, घोडा गाई पनि त हुन्छ, घोडा गाई, गाई, यस प्रकारले यो बन्छ। यसरी हेर्दाखेरि तपाईँले यस प्रकारले यसलाई बनाउन सक्नुहुन्छ, अरू यहाँ गाह्रो छैन होला पक्कै पनि है। यसरी हामीले बनाएका छौँ यसलाई, यसरी यसलाई बनाउन सक्छौँ। यसरी हेर्नुभयो भने तपाईँले कुकुर बिरालो एकचोटि हैन जुन आएको छ हामीले यहाँ लेख्यौँ, अनि त्यसपछि अर्को के हो त, कुकुर बिरालो पछि कुकुर घोडा जुन आइसकेको छ, कुकुर बिरालो कुकुर घोडा आयो, अनि कुकुर गाई पनि आयो, अनि बिरालो घोडा बिरालो गाई अनि घोडा बिरालो घोडा गाई बच्यो है, त्यो भयो। अब हामीले तीन सदस्यीय है, अझ अब हामीले तीन सदस्य, यसबाटै अझै हामीले तीन सदस्य भएको वाला बनाउनु पर्नेछ। मजाले यसलाई हामीले गर्दै गर्दै जान्छौँ। तीन सदस्य भनेपछि पक्कै पनि तपाईँले यसलाई बुझ्नुहुन्छ होला। तीन सदस्य भनेपछि तीनवटा सदस्य लिएर अघि हामीले गरेका थियौँ होला सायद होइन, तीन भएको अवस्थामा, अर्थात् त्यो सबै बनाएका थियौँ त्यो अवस्थामा। अब तीनवटा मात्र सदस्य भएको उपसमूह, तीनवटा मात्र सदस्य भएको उपसमूह, भएको उपसमूह है। अब तीनवटा सदस्य भनेपछि तीनवटा लिनु पर्यो। जस्तै हामीले कुकुर बिरालो गाई लिन सक्छौँ सबैभन्दा पहिला हैन, कुकुर अनि त्यसपछि बिरालो अनि त्यसपछि कुकुर बिरालो घोडा है, गाईपछि कुकुर बिरालो घोडा लिन सक्छौँ एउटा, यो भयो। कुकुर बिरालो घोडा लिइसकेपछि, कुकुर बिरालो घोडा लिइसकेपछि अब कुकुर बिरालो गाई, कुकुर बिरालो गाई है, कुकुर बिरालो त्यसपछि गाई, कुकुर बिरालो गाई लियौँ। अब यो लिइसकेपछि कुकुर बिरालो घोडा लियौँ हैन, अनि त्यसपछि कुकुर अनि त्यसपछि बिरालो घोडा लिइसकेपछि अर्को हामीले लिएका छौँ कुकुर घोडा हैन, कुकुर बिरालो गाई पनि लियौँ, यहाँ छैन, ठिक छ। तीन सदस्य भनेपछि यसरी हेरौँ है, यहाँ कुकुर बिरालो घोडा लियौँ, ठिक छ, अनि त्यसपछि कुकुर बिरालो गाई लिएका छौँ। अब ठिक छ, कुकुर बिरालो घोडा, कुकुर बिरालो गाई लियौँ, अनि त्यसपछि अझै हामी अगाडि लेख्दै जाउँ। त्यसपछि यो कुकुर बिरालो घोडा, कुकुर अनि बिरालो गाई, अब बिरालो घोडा हैन, बिरालो घोडा गाई, कुकुर घोडा पनि त लेख्न सक्छौँ हामीले, कुकुर घोडा गाई है, कुकुर घोडा गाई, कुकुर अनि घोडा गाई यो लेख्न सक्छौँ हामीले। कुकुर बिरालो घोडा हैन, पहिला कुकुर बिरालो घोडा लेख्यौँ, अनि त्यसपछि कुकुर बिरालो गाई लेख्यौँ, अनि त्यसपछि कुकुर घोडा गाई पनि लेख्यौँ, अनि त्यसपछि अब बिरालो घोडा गाई है, अब बिरालो घोडा गाई पनि लेख्न सक्छौँ हामीले। अगाडि बढौँ, बिरालो हैन, अनि त्यसपछि घोडा गाई, घोडा गाई, बिरालो घोडा गाई लेख्यौँ। अब यसरी लेखिसक्यौँ हामीले। यसरी हेर्दाखेरि हामीले यो कतिसम्म बनायौँ त, पहिला कुकुर बिरालो घोडा लियौँ हैन, ठिक छ। त्यसपछि कुकुर अनि त्यसपछि बिरालो गाई पनि लियौँ, अनि त्यसपछि कुकुर बिरालो गाई लिइसकेपछि कुकुर घोडा गाई पनि लिएका छौँ, अनि त्यसपछि हामीले बिरालो घोडा गाई लिएका छौँ। यति नै भयो, अरू केही बन्ला त यहाँ? बिरालो घोडा गाईपछि अरू केही बन्दैन है, यति नै बन्छ। किनभने चाहिँ बिरालो घोडा गाई आइसक्यो, अनि कुकुर बिरालो घोडा पनि आइसक्यो, कुकुर बिरालो गाई पनि आइसक्यो, अनि बिरालो यो भर्खर लेख्यौँ। अब भनेपछि यति नै हो। अब तिनवटा भइसकेपछि यहाँ चारवटा छन्। अब सबै अथवा चारवटा भन्दा पनि लेखे पनि भयो। अब यहाँ सबै छ, त्यसैले सबै लेखौँ है। अब सबै सदस्य भएको उपसमूह। अब सबै सदस्य भएको उपसमूह भनेपछि बुझ्नुहुन्छ है पक्कै पनि, उपसमूह सबै लेखिदिने। जस्तै यहाँ कुकुर छ एउटा, त्यसपछि बिरालो छ, अनि त्यसपछि के छ, कुकुर बिरालो घोडा छ, अनि त्यसपछि गाई छ, कुकुर बिरालो घोडा गाई छ, जुन हामीले लेख्यौँ। यति नै भयो, यति नै यसको एन्सर हुन्छ है। मेरो चाहिँ अलिक टाइम बढी गयो, पक्कै पनि मैले सबै लेख्न चाहन्छु, त्यही भएर यसरी बनाएको बुझ्नुहुन्छ होला तपाईँले। अनि तपाईँले चाहिँ ठ्याक्कै आउँछ भने चाहिँ यसलाई स्किप गर्दा हुन्छ, त्यस्तो त्यो पुरै हेरिरहन आवश्यक छैन, नजानेको अवस्थामा मात्रै हेर्नु होला। त्यही भएर त मैले टाइमलाइन राखिदिएको छु भनेको छु नि त होइन। सबै चिज तपाईँले हेर्नैपर्छ भन्ने छैन नि त, पक्कै पनि यसलाई बुझ्नुहुन्छ होला। यसरी हामीले यसलाई गर्न सक्छौँ है। अब हामीले यो प्रश्न नम्बर यो घलाई सल्भ गरिसकेपछि कुकुर बिरालो घोडा गाईवाला। अब ङ नम्बरमा हामीसँग परेवा काग चिल सुगा बकुल्ला छ है, परेवा काग चिल सुगा बकुल्ला। अब यसलाई हामीले सारौँ, अर्थात् यसलाई पनि त्यही तरिकाले नामाकरण गरेर सल्भ गरौँ है। ङ नम्बर मैले यसलाई मजाले सोल्युसन गर्दैछु। हामीले ङ नम्बर लेखौँ, ङ नम्बर यहाँनिर है, यस प्रकारले लेखौँ ङ नम्बर। र यो ङ नम्बर लेखिसकेपछि यसरी हामीले यो ङ नम्बर लेखिसकेपछि हामीले पहिला ङ नम्बरमा के दिएको छ त्यो कुरा लेखौँ। अब यहाँ चाहिँ हामीलाई समूह बी दिएको छ है, बी छ, बी बराबर के छ भनेपछि परेवा काग चिल सुगा बकुल्ला है, परेवा अनि त्यसपछि काग, काग परेवा काग चिल, चिल परेवा काग चिल अनि सुगा बकुल्ला, सुगा बकुल्ला, सुगा बकुल्ला अर्थात् बकुल्लो है। यसरी हामीले यो बनाएका छौँ। यसरी हेर्दाखेरि यो चराहरूको है बर्डहरूको सेट भयो, त्यसैले यहाँ बी पनि लेखेको छ, ठिक छ होइन। हामीले यस प्रकारले यसलाई बुझ्न सक्छौँ। यसरी हामीले यसलाई बुझेका छौँ, अर्थात् परेवा काग चिल सुगा बकुल्ला हामीलाई यहाँ दिएको छ है, परेवा काग चिल सुगा बकुल्ला। यसरी यसलाई हामीले हेऱ्यौँ भनेपछि के पाउँछौँ त, यहाँ के पाउँछौँ त, परेवा काग चिल सुगा बकुल्ला है, बी बराबर। यस प्रकारले हामीले यसलाई लेख्न सक्छौँ, परेवा काग चिल सुगा बकुल्ला। अब यो कुरा लेखिसकेपछि अब यसका हामीले उपसमूहहरू सबैभन्दा पहिला खाली बन्छ एउटा होइन, कुनै यसका धेरै बन्ने हुन् है, कुनै पनि सदस्य कति 1 2 3 4 5 5वटा छन् भनेपछि 2 2 3 5 भनेपछि 32वटा बन्ने हुन् है, 32वटा। त्यसैले यो अलि लामो हुने हो। कुनै पनि सदस्य नभएको उपसमूह, कुनै पनि सदस्य नभएको भनेपछि मजाले हेर्न सक्नुहुन्छ, कुनै पनि सदस्य हुनु भएन है, अर्थात् कुनै पनि सदस्य नभएको एउटा खाली समूह बन्छ यहाँ, त्यही नै हो है। कुनै पनि सदस्य नभएको एउटा खाली समूह बन्छ। तपाईँले नामाकरण पनि गर्न सक्नुहुन्छ है, मैले भनिसकेँ।
अब हामी अर्कोमा जाउँ, अर्थात् एउटा मात्र सदस्य भएको उपसमूह, एउटा मात्र सदस्य भनेपछि एउटा परेवा, परेवा नामाकरण पनि गर्न सक्नुहुन्छ। जस्तै मैले गरिदिन्छु यहाँ, जस्तै यहाँ ए बराबर खाली समूह बनाइदिएँ मैले ल है। अनि त्यसपछि यहाँ बी बराबर परेवा लिएँ, परेवा नै बी अलरेडी छ है हामीसँग, परेवा B1 अथवा यहाँ B3 जे लेखे पनि हुन्छ, B1 लेखेँ मैले किनकि अलरेडी हामीसँग बी बर्डहरूको समूह यो बी छँदैछ, त्यही भएर B1 बराबर परेवा। अनि त्यसपछि अब अर्को के छ त, काग छ B1। अनि त्यसपछि सी बराबर काग, काग हैन। अनि सी पछि डी बराबर काग पछि चिल, चिल, काग पछि चिल हैन, यो चिल मात्र लिउँ, चिल है। यसरी हामीले BCD चिलसम्म लियौँ, चिल पछि सुगा, डी पछि ई सुगा, ए सुगा है। अनि त्यसपछि ई पछि याफ बकुल्ला, बकुल्ला। अब नाम लेखेपछि अलिक टाइम जान्छ क्या, त्यही भएर भनेको मैले, तै पनि बुझिहाल्नुहुन्छ तपाईँले। अब यो ए खाली समूह बनायो पहिला, त्यो एक समूह एक सदस्य मात्र, केही सदस्य नभएको, अनि एउटा मात्र सदस्य भनेपछि एउटा परेवा आयो हैन, परेवा, त्यसपछि काग आयो, काग, त्यसपछि यो चिल छ, चिल आयो हैन, 3, सुगा 4, अनि याप समूह बनायो, बकुल्ला 5। यसरी 5वटा बन्छन् जुन एउटा मात्र छ, जुन यहाँ हेर्न पनि सक्नुहुन्छ। अब त्यसपछि यो यसलाई सल्भ गरिसकेपछि अब हामी अर्कोमा जाउँ, अर्थात् अब एउटा सदस्यपछि अब दुईवटा मात्र सदस्य भएको उपसमूह है, दुईवटा मात्र सदस्य भएको, मात्र सदस्य भएको उपसमूह, उपसमूह। दुईवटा मात्र सदस्य भनेपछि यसलाई बुझ्नुहुन्छ, नामाकरण गरेपछि टाइम जाने भयो है, मैले अहिले छिटो छिटो लेख्न चाहन्छु, नभए तपाईँले याफ छ GH यसरी नामाकरण दिँदै दिँदै जान सक्नुहुन्छ है। मैले अहिले छिटो छिटो गरेँ। सबैभन्दा पहिला यस प्रकारले बनाएँ। अनि अब दुईवटा सदस्य मात्र भनेपछि एउटा परेवा, परेवा काग हैन, त्यसपछि परेवा कागलाई लिइसकेपछि परेवा काग भयो, अनि त्यसपछि परेवा चिल, परेवा यसरी लेखेपछि कुनै गल्ती हुँदैन, परेवा चिल बुझ्नुहुन्छ पक्कै पनि। भन्न खोजेको जस्तै हामीले परेवा काग लियौँ, परेवा चिल लियौँ, अनि त्यसपछि परेवा सुगा लिन्छौँ, परेवा बकुला लिन्छौँ, अनि त्यसपछि काग चिल लिन्छौँ, काग सुगा लिन्छौँ, काग बकुला लिन्छौँ, अनि त्यसपछि चिल सुगा लिन्छौँ, अनि चिल बकुला लिन्छौँ। यसरी लेखेपछि कुनै गल्ती हुँदैन, पक्कै पनि बुझ्नुहुन्छ है। परेवा काग लियौँ यो अगाडिको, अनि त्यसपछि परेवा चिल लियौँ, अनि परेवा काग, परेवा चिलपछि परेवा सुगा, अब परेवा सुगा, परेवा अनि त्यसपछि सुगा, परेवा सुगा लियौँ, परेवा काग, परेवा चिल, परेवा सुगा, अनि त्यसपछि परेवा बकुल्ला, परेवा बकुल्ला, बकुल्ला यसरी लिएका छौँ हामीले। परेवा काग, परेवा चिल, परेवा सुगा है, अनि त्यसपछि परेवा बकुल्ला यसरी लिएका छौँ। यो यी दुईटा, त्यस यो र यो एउटा दुईटा हैन एकचोटि, त्यसपछि यो यो दुई, यो र यो तिन, त्यसपछि यो र यो चार, चारवटा हुनु पर्यो। हेर्न सक्नुहुन्छ 1 2 3 4 है, यसरी हामीले लिएका छौँ। अब यस प्रकारले यो लिइसकेपछि है, यो दुईवटा सदस्य भनेपछि परेवा काग, अनि त्यसपछि परेवा चिल, अनि त्यसपछि परेवा सुगा, अनि परेवा बकुला लिइसकेपछि अब परेवापछि कागमा जाउँ है, कागबाट अब लेखौँ काग, त्यसपछि चिल, काग चिल हैन, काग चिल आइसकेपछि काग सुगा, काग सुगा, सुगा, काग चिल, काग सुगा, काग बकुल्ला। अब काग बकुल्ला, बकुल्ला है, यसरी हामीले यसलाई बनाउन सक्छौँ। यसरी हेर्दाखेरि हामीले के के लियौँ त अहिले भर्खर के के लियौँ, काग चिल लियौँ, अनि त्यसपछि काग सुगा लियौँ, अनि काग बकुल्ला लियौँ तीनवटा। यसरी हामीले लिएका छौँ है। यस प्रकारले बनाउने हो। अब काग सुगा लिइसकेपछि अनि त्यसपछि काग चिल, काग सुगा, अनि त्यसपछि काग बकुल्ला लिइसकेपछि अब अर्को अब काग चिल अनि काग बकुल्लासम्म भइसकेपछि अब चिल सुगा है, चिल सुगा लियौँ। अब चिल सुगा, चिल अनि त्यसपछि सुगा, सुगा, चिल सुगा, चिल सुगा, अनि त्यसपछि चिल बकुल्ला, चिल बकुल्ला, यस प्रकारले हामीले लिएका छौँ चिल बकुल्ला। यसरी हामीले लिएका छौँ। अब चिल बकुल्ला पछि हैन चिल सुगा, चिल बकुल्ला लियौँ। अब यो चिल सुगा र चिल बकुल्ला लिइसकेपछि है अनि त्यसपछि अब चिलको त सकियो, सुगासँग आयो, बकुल्लासँग आयो हैन। अनि त्यसपछि अब सुगा बकुल्ला हुने भयो है। चिल बकुल्ला पछि अब सुगा बकुल्ला हुने भयो, त्यो लेखौँ। अब सुगा बकुल्ला कमा सुगा बकुल्ला यति बनायौँ। अब यति नै भयो, अरू यहाँ केही बन्लान् र यो सुगा बकुल्ला आयो। यसरी हेर्दाखेरि तपाईँले सबैभन्दा पहिला चिल काग बनाउने हैन, त्यसपछि चिल काग, त्यसपछि चिल सुगा हैन, नाइ परेवा काग, परेवा चिल, परेवा सुगा, परेवा बकुल्ला, यस प्रकारले बनाउने। अनि त्यसपछि काग चिल, त्यसपछि काग सुगा, काग बकुल्ला बनाउने, जुन हामीले बनाएका होला, हेर्न सक्नुहुन्छ। परेवा काग अनि परेवा चिल, परेवा सुगा, परेवा बकुल्ला है, यसरी आएको छ। परेवा अनि त्यसपछि चिल, सुगा, बकुल्ला है, परेवा यसरी आयो र काग पनि आएको छ यहाँ। परेवा काग अनि चिल सुगा बकुल्ला आएको छ। अनि त्यसपछि अब काग चिल, यो यहाँबाट काग चिल, त्यसपछि काग सुगा, काग बकुल्ला, अनि त्यसपछि चिल सुगा, अनि त्यसपछि चिल बकुल्ला, अनि त्यसपछि के हो त अर्को सुगा बकुल्ला। यसरी हामीले चिल बकुल्ला पछि सुगा बकुल्ला बनाएका छौँ, जुन सकियो। अब तीनवटा मात्र सदस्य भएको उपसमूह, तीनवटा भनेपछि अझै यो पनि हल्का धेरै बन्छ होइन। तीनवटा भनेपछि यसलाई पनि हामीले अब लिउँ, यसको जति त बन्ला होइन, मजाले लिउँ। अब यहाँ लिउँ तीनवटा है, मैले अर्को प्यान बनाउन चाहेँ। अब त्यसपछि तीनवटा सदस्य मात्र भएको उपसमूह। अब तीनवटा सदस्य भएको है, नाम पनि दिन सकियो। तीनवटा भनेपछि सबैभन्दा पहिला हामीले यहाँबाट सुरु गरौँ, के के छ त्यहाँबाट है। जस्तै यहाँ सबैभन्दा पहिला हामीले के पाउँछौँ तीनवटामा, परेवा काग चिल छ, त्यही लेखौँ। परेवा, परेवा काग, त्यसपछि चिल, यो लेख्यौँ। परेवा काग चिल भयो, परेवा काग चिल भयो। अब परेवा अनि त्यसपछि काग चिलपछि परेवा काग सुगा है, अलिकति यो लामो हुने हो, त्यही भएर ध्यान दिएर बुझ्ने। परेवा काग चिलपछि अब परेवा काग सुगा थप्दै थप्दै जाने, यसरी लेखेपछि गलत हुँदैन, परेवा अर्थात् छुट्दैन। परेवा काग अनि त्यसपछि के त चिलका पछाडि के छ सुगा छ, त्यो लेख्ने, सुगा तीनवटा। अनि परेवा काग सुगा पछि परेवा काग चिल, परेवा काग सुगा, अनि परेवा काग बकुल्ला। अब परेवा काग बकुल्ला, परेवा हैन काग बकुल्ला, बकुल्ला, परेवा काग बकुल्ला लिने। परेवा काग बकुल्ला लिइसकेपछि यसरी हामीले तीनवटा बनायौँ अहिलेसम्म हैन। सबैभन्दा पहिला परेवा काग चिल, त्यसपछि परेवा काग सुगा, अनि त्यसपछि परेवा काग बकुल्ला, यस प्रकारले हामीले यसलाई बनाएका छौँ। अब अर्को के हो त, अब परेवा काग चिलसम्म आइसकेपछि अब परेवा चिल सुगा हैन, यो पनि त लिन सकियो। यो परेवा चिल सुगा, अनि त्यसपछि परेवा सुगा बकुल्ला हैन, परेवा सुगा बकुल्ला आएको छ त आएको छैन, त्यही भएर यसलाई पनि अब लेख्दै जाउँ। अलि धेरै हुन्छ, त्यसैले बुझेर गर्ने, नबुझेर गरेपछि अर्थात् यो त्यसै सारेपछि केही काम छैन है। मैले यो कुरा भनिदिन चाहन्छु, किनभने चाहिँ अब परेवा चिल सुगा हामीले लेख्छौँ, परेवा हैन काग चिल आइसक्यो, परेवा काग सुगा आइसक्यो, परेवा काग बकुल्ला पनि आइसक्यो। अब परेवा चिल सुगा, परेवा चिल सुगा, परेवा चिल सुगा, अनि त्यसपछि परेवा अनि सुगा बकुल्ला लेखौँ है। अब अलिकति माथि जाउँ, यो अलिक तोडिने भयो है, यसलाई मजाले हेर्दै हेर्दै जाउँ है, मजाले तपाईँले यसलाई बुझ्नुहुन्छ होला। अलिकति मैले यसलाई सार्नु होला है, छिटो अलि सानो बनाउने अवस्था पनि आउन सक्छ, त्यही भएर यसलाई बुझ्नु होला। परेवा चिल सुगा लेखिसकेपछि है, परेवा चिल सुगा लेखिसकेपछि अब परेवा चिल बकुल्ला यहाँ बचेको चाहिँ छ। परेवा चिल सुगापछि बकुल्ला, परेवा चिल बकुल्ला, परेवा अनि त्यसपछि चिल बकुल्ला, बकुल्ला, यसरी हामीले लेख्यौँ। परेवा चिल सुगा आइसक्यो हैन, अनि परेवा चिल बकुल्ला पनि लेख्यौँ। अब परेवा सुगा बकुल्ला है, अब परेवा सुगा बकुल्ला, परेवा सुगा बकुल्ला, बकुल्ला, परेवा सुगा बकुल्ला। अब यो पनि हामीले लेखेका छौँ, परेवा सुगा बकुल्ला पनि लेख्यौँ। अनि अब परेवा अनि त्यसपछि सुगा बकुल्ला लेखिसकेका छौँ, यति नै भयो। परेवा सुगा बकुल्ला पछि अब हामी कागबाट सुरु हुन्छ, अर्थात् काग चिल सुगा हुने भयो कागको। अब काग अनि त्यसपछि चिल सुगा है, काग चिल सुगा, यो यस प्रकारले यहाँ हेर्नु होला, यो काग चिल सुगा है। अब अनि काग चिल बकुल्ला, अब काग चिल बकुल्ला, अनि यो अलिकति माथि जाउँ, यस प्रकारले यसलाई सानो बनाइदिन चाहन्छु र तपाईँले यसलाई बुझ्नुहुन्छ नै होला किनकि लेखेको नै राम्रैसँगै छ यो है। यस प्रकारले हामीले यसलाई यहाँबाट अलिकति यता राखिदिउँ, यस प्रकारले यसरी हामीले यसलाई बनाइदिन सक्छौँ। अब यसलाई यस प्रकारले मैले यो बनाइसकेको छु है। यसलाई अलिकति माथि ल्याउँ, यसलाई पनि, अब यसलाई पनि अलि सानो बनाऊ है। अहिले यसलाई ठुलो बनाउँदा पनि केही फरक पर्दैन, यसरी बनाऊ। अब यस प्रकारले हामीले यसलाई बनाएका छौँ। अनि अब यो बनाइसकेपछि काग चिल सुगासम्म थियो हामी हैन, माथि हेर्न सक्नुहुन्छ काग अनि त्यसपछि चिल सुगासँग थियौँ, काग चिल सुगापछि अब काग चिल बकुल्ला है, काग चिल बकुल्ला, बकुल्ला, काग चिल सुगापछि हैन, काग अनि चिल सुगापछि काग चिल बकुल्ला। अब काग चिल बकुल्ला पछि पनि अझै जाउँ, काग चिल बकुल्ला पछि के बन्ला त? काग चिल बकुल्ला पछि चिल सुगा बकुल्ला है, काग चिल बकुल्ला पछि काग चिल बकुल्ला, काग चिल सुगा, काग चिल बकुल्ला पछि काग चिल बकुल्ला पछि चिल सुगा बकुल्ला, चिल त्यसपछि सुगा बकुल्ला, बकुल्ला। यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ। चिल सुगा बकुल्ला बन्यो, यति नै है। चिल अनि त्यसपछि सुगा बकुल्ला बन्यो, अनि त्यसपछि चिल सुगा बकुल्ला बनिसकेपछि अनि त्यसपछि काग सुगा बकुल्ला आइसकेको छ है। काग सुगा बकुल्ला छ त? काग सुगा बकुल्ला छैन है, काग सुगा बकुल्ला होला हाम्रो। अनि त्यो परेवा काग परेवा चिल, अनि त्यसपछि यो चिल आइहाल्यो, ठिक छ हेरौँ, चिल सुगा बकुल्ला आएको छ। अनि त्यसपछि काग सुगा बकुल्ला यहाँ आइसक्यो होला, त्यो काग सुगा बकुल्ला, परेवा काग, परेवा आयो, काग पनि आयो, यो कागको कहाँ छ यो, यस प्रकारको परेवा सुगा, अनि त्यसपछि काग चिल, काग चिल सुगा आयो हैन, काग चिल सुगा पनि आयो, अनि त्यसपछि काग चिल बकुल्ला पनि आइसकेको छ। काग चिल बकुल्ला पछि अनि त्यसपछि चिल सुगा बकुल्ला पनि आयो, अनि काग सुगा बकुल्ला त्यो आएको छ कि छैन? काग सुगा बकुल्ला, काग त्यो छैन कि जस्तो लाग्यो है। काग सुगा बकुल्ला, काग सुगा, काग सुगा बकुल्ला, सुगा बकुल्ला, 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 काग सुगा बकुल्ला, यस प्रकारको भयो यो एन्सर है। अब यो तीनवटा सदस्य अझै छन् यो, तर यो भयो कि भएन भन्ने कुरा बुझौँ है। यहाँ काग सुगा बकुल्लालाई हामीले लेखेका थियौँ त, परेवा काग सुगा, परेवा काग, काग सुगा बकुल्ला है, यो परेवालाई आयो, अनि परेवा सुगा आयो, अनि त्यसपछि काग चिल सुगा लेखेका थियौँ हामीले हैन, अनि काग चिल बकुल्ला लेखेका थियौँ हामीले, अनि चिल सुगा बकुल्ला पनि लेखेका थियौँ अब हामीले, अनि त्यसपछि काग सुगा बकुल्ला लेखेका थिएनौँ है, काग सुगा बकुल्ला लेखेका थियौँ, त्यो लेख्यौँ। अब यो यदि लेखेको भएपछि त्यसलाई हटाउनु होला है। यसरी हामीले यो कुरा लेखेका छौँ। अब यो तीनवटाको लेखिसकेपछि अब अझै बाँकी जाउँ हैन, बाँकी अझै जाउँ, यसलाई पनि अलिकति सानो बनाउनु नै पर्ने भयो, धेरै धेरै पनि बनाए पनि हुन्छ, केही फरक पर्दैन है। यसलाई अलि सानो बनाऊ र यसलाई यस प्रकारले यता लेखौँ है, अलिकति माथि राखौँ यसलाई। यसरी हामीले कुनै पनि सदस्य नभएको पनि बनाएका छौँ, अनि एउटा मात्र सदस्य भएको पनि बनायौँ, दुईवटा मात्र सदस्य भएको उपसमूह पनि बनायौँ, अनि तीनवटा मात्र भएको पनि बनायौँ। अब चारवटा है, अब हाम्रो पालो चारवटा भएको वालामा जाने हो र यसलाई पनि हामीले मजाले बनाउन सक्छौँ। त्यसको लागि अब चारवटा वालामा जाउँ है। अनि त्यसपछि अब यसरी लेखौँ, चारवटा उपसमूह, उपसमूह भए चारवटा सदस्य भएको उपसमूह है, चारवटा सदस्य भएको उपसमूह, चारवटा सदस्य भएको उपसमूह भनेपछि मजाले चारवटा सदस्य लिइदिने, जस्तै परेवा हैन, काग, चिल, परेवा, काग, चिल, सुगा, सुगा, यसरी हामीले लिएका छौँ, कमा है, यसरी हामीले लिइसकेका छौँ। माथि हाम्रो यहाँ इन्ड भनेको चाहिँ काग, सुगा, बकुल्लामा भएको थियो, पक्कै पनि बुझ्नुहुन्छ। अनि त्यसपछि हामीले परेवा, काग, चिल, सुगा लिइसकेपछि अर्को भनेको चाहिँ परेवा, काग, चिल, सुगा लिइसकेपछि परेवा, काग, चिल, बकुल्ला हैन, यो पनि त भन्छ परेवा, काग अनि त्यसपछि चिल, बकुल्ला, बकुल्ला बन्यो। यस प्रकारले यो बनिसकेपछि परेवा, काग, चिल, बकुल्ला बनिसकेपछि अनि त्यसपछि परेवा, काग, चिल, बकुल्ला बनिसकेपछि अब यसको काम सकियो, किनकि परेवा, काग अनि त्यसपछि चिल, बकुल्ला, सुगा आइसक्यो, बकुल्ला पनि आइसक्यो। अब परेवा, काग अनि त्यसपछि सुगा, बकुल्ला पनि त हुन्छ, परेवा, काग, सुगा, बकुल्ला हैन, परेवा, काग, चिल आइसक्यो। अनि त्यसपछि अब अर्को पनि त बन्छ, त्यो पनि बन्छ। त्यसैले परेवा, काग, चिल, सुगा आइसक्यो। अनि त्यसपछि परेवा, काग, चिल, बकुल्ला पनि आइसक्यो। अनि परेवा, काग, अब सुगा, बकुल्ला है, परेवा, काग, सुगा, बकुल्ला यो पनि बन्यो हैन। यो परेवा अनि त्यसपछि काग, सुगा, बकुल्ला बन्यो। अनि त्यसपछि परेवा, काग, सुगा, बकुल्ला पछि अरू केही बन्दैन है। परेवा अनि काग, सुगा, बकुल्ला बन्यो। सुगा बकुल्ला पछि अब परेवा अनि त्यसपछि चिल, सुगा, बकुल्ला हुन्छ। अब परेवा, चिल, सुगा, बकुल्ला, परेवा अनि त्यसपछि चिल, सुगा, बकुल्ला, बकुल्ला, यस प्रकारले यो बन्यो। पक्कै पनि तपाईँले यहाँ बुझिरहनु भएको छ है। यो सबैभन्दा पहिला के बन्यो भनेपछि परेवा, काग, चिल, सुगा बन्यो, यहाँ हेर्नुभयो होला पक्कै पनि। त्यसपछि परेवा, काग, सुगा, बकुल्ला बन्यो है, परेवा, काग, चिल, परेवा, काग, चिल, बकुल्ला बन्यो। अनि त्यसपछि परेवा, काग, सुगा, बकुल्ला बन्यो, परेवा, काग, सुगा, बकुल्ला बन्यो। त्यसपछि अनि परेवा, चिल, सुगा, बकुल्ला बनेको छ। अब परेवा, चिल, सुगा, परेवा, चिल, सुगा, बकुल्ला पछि अब परेवा, चिल, सुगा, बकुल्ला बनिसकेपछि हैन, परेवा यो बनिसकेपछि अनि अर्को के त, अब अर्को के पक्कै पनि बुझ्नुभयो। अब हामीले कागवालाको पनि, कागवाला अगाडि भएको अवस्था दोस्रोमै छ, ठिकै छ, पछि आउँछ त्यो। अनि त्यसपछि यो परेवा अनि काग, चिल, सुगा, ठिक छ, यसरी हामीले बनायौँ। अनि त्यसपछि परेवा अनि काग, चिल, बकुल्ला पनि बनायौँ। अनि परेवा अनि काग, सुगा, बकुल्ला पनि बनायौँ, चिल छुटेको छ त्यहाँ। अनि त्यसपछि अर्कोमा परेवा, चिल, सुगा, बकुल्ला बनायौँ है, परेवा अनि चिल, सुगा, बकुल्ला बनायौँ। अब हाम्रो परेवा, चिल, सुगा, बकुल्ला बनाइसकेपछि अर्को के बच्यो त, अब परेवा, काग अनि त्यसपछि सुगा, बकुल्ला हैन, परेवा, काग, सुगा, बकुल्ला पनि त भन्छ, परेवा, काग, सुगा, बकुल्ला त्यो पनि आइसकेको छ, परेवा, काग, सुगा, बकुल्ला पनि आइसकेको नै छ, परेवा, काग, सुगा, बकुल्ला पनि आइसकेको छ। अनि त्यसपछि अब काग, चिल, सुगा, बकुल्ला है, काग, चिल, सुगा, बकुल्ला भन्छ, त्यो लेखौँ, काग, चिल, काग, चिल, सुगा, बकुल्ला है, बकुल्ला यो पनि बन्छ। यसरी हामीले लेखेका छौँ। अब काग, चिल, सुगा, बकुल्ला पनि बन्छ। यस प्रकारले बनेका छन् नि, यति नै हो हैन, अरू केही बन्ला नि त बन्दैन। जस्तै परेवा, काग, चिल, सुगा लियौँ हामीले, ठिक छ हैन। अनि त्यसपछि यो लियौँ परेवा, काग, चिल, सुगा लियौँ हैन, यो ठिक छ। अनि त्यसपछि अब परेवा, काग, चिल, बकुल्ला लिने जुन हामीले लिएका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो लिइसकेपछि अब परेवा अनि त्यसपछि काग अनि सुगा बकुल्ला, परेवा, काग, सुगा, बकुल्ला, चिललाई हटाएर यहाँ यो ठिक छ, परेवा, काग, सुगा, बकुल्ला पनि आयो। अनि त्यसपछि अब परेवा अनि कागलाई हटाएका थियौँ, त्यहाँ राखेका थियौँ, अब हटायौँ कागलाई, का परेवा चिल सुगा बकुल्ला आयो, यो पनि ठिक छ। अनि त्यसपछि अब यो परेवा चिल सुगा बकुल्ला पछि बचेको भनेको काग चिल सुगा बकुल्ला हो। यसरी हेर्दाखेरि यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा नै भन्ने भयो है, चारवटाका पाँचवटा भन्ने भयो। यति नै भयो, पक्कै पनि तपाईँले बुझ्नुभयो होला यसलाई है। यति नै हामीले गरेका छौँ। अब यति नै हो। परेवा काग सुगा बकुल्लावाला पनि आएको छ, परेवा काग सुगा बकुल्ला है, परेवा काग सुगा बकुल्ला कहाँ छ त, परेवा काग सुगा बकुल्ला, यो पनि ठिक छ। अब बाँकी केही बन्छन् भने तपाईँ आफै लेख्नु होला है, मैले यति नै यहाँ बनाएँ अलिक टाइम। अब त्यसपछि अब पाँचवटा है भनेपछि अब चारवटा पछि पाँचवटा, अर्थात् पाँचवटै सदस्य छन्, त्यसैले अब सबै सदस्य भएका अर्थात् भएको उपसमूह। अब सबै सदस्य भनेपछि सबै लिइदिने, जस्तै परेवा छ हैन, अनि त्यसपछि काग छ, अनि त्यसपछि चिल छ, अनि त्यसपछि सुगा छ र बकुल्ला छ, यो सबै लिइदिने। यसरी लिइसकेपछि यति एन्सर भनेको छ। यस प्रकारले हामीले यसलाई समाधान गर्न सक्छौँ। पक्कै पनि तपाईँले यो कुरालाई यहाँ बुझ्नुभयो होला र यसलाई यसै प्रकारले नै सोल्युसन गर्ने हो है। यस प्रकारले यसलाई हेर्नुभयो होला र यसलाई यसै प्रकारले हामीले समाधान गर्न सक्छौँ। सबै भनेपछि परेवा काग चिल सुगा बकुल्ला सबै भयो है। यस प्रकारले हामीले यसलाई लेखेका छौँ। अब यसरी हामीले यसलाई गरिसकेपछि अब यति नै हो है, बुझ्नुहुन्छ होला पक्कै पनि। यहाँ चाहिँ माथि यो 5 नै बन्छ, 1 2 3 4 5 है। त्यसपछि यसरी हेर्दाखेरि यो एउटा भयो, अनि दुईटा भयो, तिनवटा भयो, चारवटा, पाँचवटा भयो। यसरी हामीले यसलाई बनाएका छौँ है। यसरी यसलाई बनाउन सक्छौँ, अरू यहाँ गाह्रो केही छैन। अब यसलाई सक्यौँ, पाँचवटै अर्थात् सबैवटा भएको पनि बनायौँ। अब यसलाई यो सक्यौँ, ङ नम्बर नै सम्म होला होइन, अनि त्यस बाँकी छैन होला। यसलाई हामीले सानो बनाउन सक्छौँ। यो बुझिएको छ है, यो बुझिएको छ नि, मजाले बुझिएको छ पक्कै पनि। यस प्रकारले हामीले यसलाई बनाउन सक्छौँ है। यसरी यसलाई सल्भ गऱ्यौँ। अब यो ङ नम्बर पछि अरू केही छ त? यहाँ केही छैन है। अब ङ नम्बर पछि अरू यहाँ केही छैन। यसरी हामीले यसलाई समाधान गर्न सक्छौँ। अब यो ङ नम्बर पछि केही छैन। अब हामीलाई यो प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्न नम्बर 3 बाट बनाएका उपसमूहबाट है, प्रश्न नम्बर 3 बाट बनाएका उपसमूहबाट उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याउनुहोस् भनेको छ। अब हामीले त्यो मजाले छुट्याउन सक्छौँ। लेखिदिए पनि भयो होइन, लेखिदिए पनि भयो। यदि तपाईँले त्यो नाम दिनुभएको थियो भनेपछि लेखिदिए पनि भयो, नभएपछि लेख्न पनि सक्नुहुन्छ। अब मैले सिधा यहाँ सानो हिन्ट दिइदिन्छु है यसको लागि, किनकि यो तपाईँ आफैले गर्नुहोला। यसको लागि मैले सानो हिन्ट दिइदिन्छु क्वेसन नम्बर 4 को लागि। यहाँ के हो भनेपछि खाली समूह है, खाली समूह त्यो कुनै पनि सदस्य नभएको वाला छ नि, त्यो खाली समूह हो है। कुनै पनि सदस्य नभएको, कुनै पनि सदस्य नभएको उपसमूह है, नभए कुनै पनि सदस्य नभएको उपसमूह र है, यो कुनै पनि यो र यो भन्दा पनि कुनै पनि सदस्य नभएको उपसमूह र सबै सदस्य भएका कुनै पनि नभएका, यहाँ पनि धेरै छन् नि त, कुनै पनि सदस्य नभएको उपसमूह र सबै सदस्य भएका उपसमूह, कुनै पनि सदस्य नभएका उपसमूह र सबै सदस्य भएका उपसमूह, यस प्रकारले यो उपसमूह बाहेकका उपसमूहहरू है, उपसमूहहरू उपयुक्त उपसमूह हुन्। यसरी लेख्यौँ। कुनै पनि सदस्य नभएका उपसमूह र यो हुँदैन है, यो यस प्रकारको भएन यो। यसरी हेर्दाखेरि सबै सदस्य भएका समूह बाहेक है, यसलाई बुझ्नु होला, सबै सदस्य भएका समूह बाहेक है, सबै सदस्य भएका समूह बाहेक, सबै सदस्य भएका समूह बाहेक है, सबै सदस्य भएका, सबै सदस्यहरू भएका छन् नि, जस्तै यहाँ याफमा आप छ अनि कुनै एउटा मात्र सदस्य भएको भनेपछि आप भयो, अनि कुनै पनि सदस्य नभएको भनेपछि यो यस प्रकारको भयो। अनि त्यसपछि सबै सदस्य भएको भने पनि यही हो, यो आप नै हो। यस प्रकारले यहाँ बुझ्दाखेरि चाहिँ सबै सदस्य भएका जति यहाँ सदस्यहरू छन् ती सबै सदस्य भएका लिएको वाला छ नि, सबै सदस्य भएको वाला त्यो उपसमूह बाहेक उपसमूहहरू सबै सदस्य भएका उपसमूह समूह बाहेकका उपसमूहहरू उपयुक्त उपसमूह हुन् है। यो कुरालाई बुझ्नुहोला। र अर्को कुरा भनेको र सबै उपसमूह बाहेकका है, सबै सदस्य भएका उपसमूह बाहेकका उपसमूह उपयुक्त उपसमूह हुन् भने सबै सदस्य भएका उपसमूह बाहेकका उपसमूहहरू उपयुक्त हुन् भनेपछि सबै सदस्य भएका समूह, सबै सदस्य भएका उपसमूह, सबै सदस्य भएका उपसमूह अनुपयुक्त उपसमूह हुन्, उपसमूह हुन्। यसरी हामीले यो कुरा यहाँ बुझेका छौँ। यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँ प्रत्येक यी सबै हामीले समूह लेख्यौँ नि, यहाँ धेरै समूहहरू छन्, तपाईँले नाम दिनुभयो होला, नदिए पनि केही छैन, मजाले यहीँ लेख्न पनि सक्नुहुन्छ यहाँ है। त्यहाँबाट के बुझ्ने भनेपछि सबै सदस्य भएका यो जस्तै सबै सदस्य भएको यो मुला फर्सीवाला छ नि, यो यस्ता खालका, अनि यो आँपै भएकोवाला, अनि त्यसपछि यहाँ बस जिप जहाज लिएकोवाला सबै सदस्यवाला छन् नि, यी बाहेक है सबै सदस्य भएका उपसमूह बाहेकका उपसमूहहरू चाहिँ उपयुक्त उपसमूह हुन्। सबै सदस्य भएका बाहेकका है, सबै सदस्य छन् भनेपछि त्यसलाई नलिने, यसलाई बुझ्नु होला तपाईँले। सबै सदस्य भएका उपसमूह बाहेकका उपसमूहहरू उपयुक्त उपसमूह हुन् भने सबै सदस्य नभएका है, सबै सदस्य भएका उपसमूहहरू अनुपयुक्त उपसमूह हुन्। अब के के हो भन्ने कुरा बुझिहाल्नुभयो। यहाँ भने हामीले सबै सदस्य भएका उपसमूह, जस्तै सबै सदस्य आँप भयो, यहाँ मुला फर्सी भयो, बस यी बाहेकका उपसमूहहरू त्यो खाली समूह पनि भयो, अनि 2 4 सदस्य भएको जति छन् ती तल ती है, ती पनि भए, तिनीहरू त्यस्तो खालको छ भने त्यो चाहिँ उपयुक्त उपसमूह हुन्। अनि सबै सदस्य भएका जस्तै यहाँ आँप अनि त्यसपछि मुला फर्सी यो यी सबैवाला सदस्यवाला छन्, यी सबै सदस्य भएका उपसमूह भने अनुपयुक्त उपसमूह इम्प्रपर सबसेट हुन्। यति नै यसको एन्सर हुन्छ। यसलाई मजाले तपाईँले अब बुझिहाल्नुहुन्छ होला पक्कै पनि है, केही गाह्रो छैन, यति नै हो यसलाई बुझ्नुपर्ने कुरा यसमा। र यहाँ अरू गाह्रो भन्ने कुरा केही छैन, यति नै हो 4 नम्बरमा। र 3 को हामीले क ख होइन ग, त्यसपछि घ, अनि घ पछि ङ होइन ङ, यो ङ यस प्रकारको छ यो ङ, अनि त्यसपछि ङ पछि यसरी हामीले यसलाई समाधान गरेका छौँ। यस प्रकारले यसलाई बुझ्न सक्छौँ है हामीले। पक्कै पनि तपाईँले एक कुरालाई मैले राम्रोसँग बुझाएँ भन्ने विश्वास लिएको छु। तपाईँले बुझ्नुपर्ने कुरा यसलाई बुझ्नु होला है, यो किन लेखेन भन्नुहुन्छ। सबै सदस्य भएका उपसमूहहरू बाहेकका उपसमूहहरू, त्यो खाली समूह होस् या यो एकवटा दुईवटा त्यस्तो खालको छ भने त्यो उपयुक्त उपसमूह प्रपर सबसेट, अनि सबै सदस्य भएका उपसमूहहरू मात्र छन् भने अर्थात् तिनीहरू हुन् भने चाहिँ के हुन् त अनुपयुक्त उपसमूह हुन्। यसलाई बुझ्नु होला। यति कुरा तपाईँले बुझ्नु भएपछि पुग्छ। अब हामी हेर्दैछौँ क्वेसन नम्बर 5 लाई। प्रश्न नम्बर 5 मा भनेको छ प्रश्न नम्बर 3 को आधारमा तलको तालिका कापीमा बनाई भर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई क्रमशः दिएको छ आँप, त्यो 5वटा थिए नि अघि क ख का, ती छन् यहाँ छन्। अनि सदस्य सङ्ख्या लेख भनेको छ, सदस्य सङ्ख्या लेख भनेको छ, त्यो कति सङ्ख्याहरू पाउनुभयो त्यो कुरा तपाईँले लेख्नुहोला है। कति सदस्य यहाँ चाहिँ यो समूहमा भएका सदस्य सङ्ख्या लेख्ने हो। अब यहाँ हेर्नुभयो भने यहाँ एउटा छ, यहाँ दुईवटा छन्, यहाँ 1 2 3वटा छन् है। अब यहाँ 3वटा छन् नि त, त्यो 3 लेखिहालौँ, मैले यहाँ लेखिदिन्छु है, मैले यहाँ भरिदिन्छु यो यस प्रकारले मजाले है। यो यहाँ 3वटा छन्, अनि कुकुर बिरालो घोडा यहाँ 4वटा छन्, यहाँ 5वटा छन् है। 3 4 5 भर्ने हो जुन मैले भरिसकेँ। यो भरिसकेपछि यहाँ उपसमूह लेख्ने, कति उपसमूह बन्ने भन्ने कुरा त्यो लेख्ने है। बुझ्नुभयो नि के भनिरहेको छु मैले पक्कै पनि। जस्तै अगाडि त्यो हामीले भर्खर प्रश्न नम्बर 3 सोल्युसन गऱ्यौँ यति लामो समय लगाएर होइन, त्योमा भएको चाहिँ जस्तै यहाँ आँपबाट यो आँप बन्ने छ नि, यसबाट चाहिँ एउटा आँपै बन्यो होइन, एउटा आँप बनेको थियो सबैभन्दा वाला, एउटा खालीवाला भने चाहिँ यहाँ दुईवटा बनेका उपसमूह दुईवटा बनेका थिए। अब यहाँ लेख्ने हो, है। उपसमूह के के हुन् लेख्ने हो, जस्तै एउटा खाली लेख्ने भयो, अनि त्यसपछि आँप लेख्ने भयो, एबी के के नाम दिनुभएको छ त्यो पनि यहाँ लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि यहाँबाट के हुने भयो, एउटा मुला हुने भयो, छुट्टै एउटा फर्सी हुने भयो। अनि त्यसपछि मुला फर्सी भनेपछि तिनवटा, एउटा त्यो खाली भनेपछि चारवटा, यहाँ चारवटा हुने भए हैन, अर्थात् यहाँ यो चारवटा हुने भयो। यसलाई बुझ्नुहुन्छ होला पक्कै पनि, यो सङ्ख्यामा लेख्ने हो। यहाँ चारवटा बन्ने भए, एबी सिडी नाम दिनुभएको छ भनेपछि हैन। अनि त्यसपछि यहाँ कतिवटा बन्ने भए, 1 2 3टा भयो। अनि त्यसपछि 1 2 3टा भइसकेपछि यो 3 भयो हैन। एउटा बस जीप भयो, बस जीप यो तिनवटा भयो पहिला, अनि बस जीप, अनि त्यसपछि बस जहाज भयो, जीप जहाज भयो, यी पनि फेरि तिनवटा बने। बस र जीप लियौँ एकचोटि हामीले भने एउटा, अनि त्यसपछि बस र जहाज दुईवटा, जीप र भनेपछि तिनवटा, तिनवटा भयो, एउटा खाली भयो चारवटा, अनि एउटा यही भएपछि पुरै भएपछि पाँचवटा है। 3 3 6 7 8वटा, 8वटा भयो यसरी यहाँ हैन, यहाँ 8वटा हुने भयो। यसलाई यसरी नै भन्न खोजेको कुरा बुझ्नु होला तपाईँले। जति खाली हो उपसमूह भनेपछि बुझ्नुभएको छ नि, मैले के भनेको थिएँ, कुनै यो समूह छ है, उपसमूह भनेपछि कुनै समूह छ है, बुझ्नुहुन्छ नि। उपसमूह भनेपछि कुनै समूह छ, त्यसबाट बनेका सबै, त्यसबाट बनेका कुनै नयाँ सदस्यहरू अघि हामीले बनाएका थियौँ ती सबै। जस्तै यहाँ चाहिँ अब हामीले एउटा खाली बनाएका थियौँ, त्यसपछि एउटा आँप बनाएका थियौँ त्यो भर्ने होइन, यहाँ चाहिँ एउटा मुला बनाएका थियौँ, एउटा छुट्टै फर्सी बनाएका थियौँ त्यो भर्ने, अनि मुला फर्सी पनि बनाएका थियौँ त्यो भर्ने, एउटा खाली पनि बनाएका थियौँ त्यो पनि भर्ने। यसरी यहाँ सबै भर्दै जाने, त्यो अगाडिबाट भर्दै जानु होला तपाईँले। यो सबै त्यहाँ मैले यहाँ फेरि कसरी सार्ने त पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ है, तपाईँले बुझ्नुहुन्छ नि मैले के भने कसरी सिकाएँ भन्ने कुरा। यो आँप भन्ने समूह छ नि, अगाडि हामीले प्रश्न नम्बर कमा गरेको, त्यसबाट जति जति उपसमूह बने नि सबै सदस्य भएको एउटा मात्र जस्तो सुकै जस्तो पनि बन्यो नि त्यो यहाँ लेख्ने, अनि यहाँ पनि त्यसरी लेख्ने, यहाँ पनि त्यसरी लेख्ने, यहाँ पनि त्यसरी लेख्ने, यहाँ त्यसरी लेख्ने। मैले क ख ग घ ङ त्यहाँमा लेखेका थिएँ नि उपसमूह, ती सबै यहाँ लेखिदिने है। सक्नुहुन्छ नि, पक्कै पनि सक्नुहुन्छ। अब यो कुरा तपाईँले सक्नुहुन्छ भनेपछि मलाई लाग्छ अरू केही गाह्रो होला नै यहाँ। अनि त्यसपछि अब हामीले यहाँ 4 लेख्न छुट्यायौँ है, इलेज भयो होला। 3 4 5 लेख्यौँ। सदस्य सङ्ख्या भनेको हो कि, सदस्य सङ्ख्या भनेपछि जस्तै यहाँ 1 1 छ, आँप 1, मुला फर्सी 2, 1 2 3 होइन, 1 2 3 4 होइन, त्यसपछि 1 2 3 4 5वटा, यस प्रकारले हामीले लेखेका छौँ। 1 2 सम्म त भरेको छ, त्यसपछि 3 4 5 हामीले भरेका छौँ। अब यसरी हामीले यसलाई भरिसकेपछि अब उपसमूहहरू यहाँ तपाईँले लेख्न सक्नुहुन्छ है, मैले भनिसकेँ। क्वेसन नम्बर 3बाट लेख्नु होला, क्वेसन नम्बर है, नम्बर 3 बाट लेख्ने अलका है, सबैका, यहाँ सबैका भनेपछि यो मैले भनिसकेको छु, यसलाई तपाईँले बुझ्नुहुन्छ होला। अब यो कुरा तपाईँ लेख्नु होला र लेखिसक्नु पनि हुन्छ होला पक्कै पनि। अब यो हामीले क्वेसन नम्बर 3बाट यो लेख्ने भनिसकेपछि यसलाई होइन, क्वेसन नम्बर 3बाट यसलाई लेख्ने भनिसकेपछि अब अर्को हामीले यहाँ हेर्न सक्छौँ उता, उता भनेपछि यो उपसमूहको सङ्ख्या होला छ नि, त्यो उपसमूहहरूको सङ्ख्या भनेको छ त्यो। अब उपसमूहहरूका सङ्ख्या तपाईँले त्यहाँ गिनेर पनि गर्न सक्नुहुन्छ, नभएपछि फर्मुला पनि हामीले बनाएका छौँ नि त, 2 को पावर एन भनेपछि है, बुझ्नुभएको छ, 2 को पावर एन भनेपछि। अनि जस्तै यहाँ यो 2 छ, यो 2 को पावर एन भनेपछि एउटा मात्र छ, सदस्य सङ्ख्या एउटा मात्रै छ, 1 भनेपछि 2 हुने भयो, एउटा खाली त्यो वाला है, यहाँ दुईवटा बनेका छन्। अनि त्यस्तै यहाँ 2 को पावर कति बन्ने भयो त, यहाँ उपसमूहको सङ्ख्या कति बन्ने भयो, एउटा दुईवटा होइन, एउटा दुईवटा अनि एउटा तिन, एउटा भनेपछि फेरि अर्को है, एउटा यो मुला मात्र भयो, एउटा फर्सी मात्रै, एउटा, ओके पक्कै पनि है, एउटा, अनि त्यसपछि एउटा एउटा यो दुईवटा, यस प्रकारले बनेको छ यो। र यसमा तपाईँले उपसमूहको सङ्ख्या लेख्न सक्नुहुन्छ, कति बनाउनु भयो त्यही। जस्तै यहाँ उपसमूहको सङ्ख्या दुईवटा बने, सदस्य सङ्ख्या दुईवटा छन् है, यस प्रकारले। अब यो बुझ्नुहुन्छ है, आँप मात्र छ यो यस प्रकारले। अनि यो 2 को पावर अब यो 1 दुईवटा छन्, 2 भयो होइन, 4 हुने भयो, त्यो 4 लेख्न सक्नुहुन्छ यहाँ 4 है, यहाँ 4। अनि त्यसपछि यो 1 2 3 छ, अनि 2 को पावर 3 भनेपछि 8 है, 8वटा बन्ने भए। अनि यहाँ कति, पक्कै पनि गुड, 16वटा है, 2 को पावर 4 गर्ने 16वटा। अनि त्यसपछि यहाँ 2 को पावर 5 भनेपछि 32वटा। अब त्यो उता अघि 32वटा बनेका छन् कि छैनन् त्यो हेर्नु होला है तपाईँले, पक्कै पनि बनेका होलान्। र यस प्रकारले हामीले बनेका छौँ। अब हामीलाई यहाँ के भनेको छ भनेपछि यो यस प्रकारले यो क्वेसनमा के भनेको छ भनेपछि यो हाम्रो यो क्वेसनमा यो यसकैमा माथिको तालिकाका आधारमा कुनै पनि समूहबाट बन्न सक्ने सम्भाव्य उपसमूहहरूको सङ्ख्या निकाल्ने सूत्र निकाल्नुहोस् भनेको छ। सूत्र हामीलाई थाहा छ है, 2 को पावर एन अघिदेखि मैले भन्दै आएको सूत्र हो त्यो। अनि अब यहाँ केही गाह्रो छैन है। एन्सर के हुन्छ त, 2 को पावर एन एन्सर है।
अर्थात् सबै यो मजाले लेख्नु होला है, माथिको तालिकाको आधारमा वा अथवा भनौँ कुनै पनि समूहबाट बन्न सक्ने सम्भाव्य उपसमूहहरूको सङ्ख्या निकाल्ने सूत्र के हो त? टूको पावर एन हो है। यसरी हामीले लेख्न सक्छौँ। यति नै हो यसको सोलुसन अर्थात् यसको एन्सर। अब यसपछि हामीले यसमा अरू केही गर्नुपर्ने छैन, यति गरेपछि पुग्छ। टूको पावर एन लेख्नु होला है, टूको पावर एन लेख्न सक्नुहुन्छ, बस भइहाल्यो। अब यो प्रश्न नम्बर 5 अर्थात् क्वेसन नम्बर 5 पछि अब हामी क्वेसन नम्बर 6 मा गयौँ। क्वेसन नम्बर 6 मा भनेको छ हामीलाई यदि ई बराबर 2 3 5 7 भए यसबाट तीनवटा उपयुक्त उपसमूह निर्माण गरी छुट्टा छुट्टै भेनचित्रमा देखाउनुहोस् भनेको छ। अब यो त मजाले तपाईँले सक्नु नै हुन्छ है। अब एक्सप्लेन गरेर नै यहाँ बुझाइदिन्छु मैले। SOLU and solution लेखेँ मैले। अब सोलुसन लेखिसकेपछि अब ई बराबर दिएको छ सबैभन्दा पहिला हामीलाई है, यहाँ हियर यहाँ दिएको छ हामीलाई, यहाँ है दिएको छ ई बराबर के छ त? ई बराबर पक्कै पनि 2 2 3 5 7 है, 2 3 5 7 छ, 2 3 2 3 5 7 छ जुन हामीले लेखेका छौँ। अब भए यसबाट बन्ने कुनै तीनवटा उपसमूह है, यति यहाँबाट यहाँ यति, अब यहाँबाट बन्न सक्ने है समूह ईबाट, समूह ईबाट बन्न सक्ने तीनवटा उपयुक्त है, तीनवटा उपयुक्त उपसमूह, तीनवटा उपयुक्त उपसमूह लेखेँ मैले। तीनवटा उपयुक्त उपसमूह यस प्रकार लेखेँ। सबैभन्दा पहिला अब तपाईँले नाम पनि दिनु होला, जस्तै मैले यहाँ नाम दिन चाहेँ, एउटा मैले ए बराबर 2 मात्र बनाउन चाहेँ, जस्तै एउटा ए बराबर 2 मात्र लिन चाहेँ होइन। अनि त्यसपछि अर्को मजाले बनाउन सक्छौँ हामीले। ल उपसमूह भने चाहिँ एउटा 2 मात्र लिन सक्छौँ हामीले होइन, एउटा 2 मात्र लिन सक्छौँ। अनि त्यसपछि एउटा 3 मात्र पनि त लिन सक्छौँ हामीले होइन। अब उपयुक्त भनेपछि बुझिहाल्नुभयो तपाईँले। ए पछि बी बराबर मैले के लिन चाहन्छु भनेपछि एउटा 2 लिएँ, अब 2 3 लिन चाहन्छु, 2 3 लिनु होइन। अब एउटै मात्र किन लिने है, एक एक मात्र किन लिने, एकचोटि एउटा एकचोटि दुईवटा, अब तिनवटावाला लिउँ है। अब तिनवटावाला लिउँ, सी बराबर 2 3 5 लिउँ, 2 3 5 लिउँ। अब 7 2 3 7 लियो भने चाहिँ के हुन्छ त? अनुपयुक्त हुन्छ है, त्यो बुझ्नुभएको छ अब पक्कै पनि। मैले यहाँ यसरी सी बराबर 2 3 5 लिएँ होइन, किनकि तिनवटा मात्रै लिएको छु मैले, पुरै लिएको छैन, त्यसैले त्यो उपयुक्त नै हुन्छ है। अनि त्यसपछि 2 3 लिएँ, यो बुझिहाल्नुहुन्छ, 2 लिएँ, यस प्रकारले लिएँ। अब यो लिइसकेपछि यिनीहरूलाई अब छुट्टा छुट्टै भेनचित्रमा हामीले देखाउनु पर्नेछ है। जस्तै एउटा ए बी सी तिनवटा बनेको छ नि त यस प्रकारको, त्यही भएर। र अब हामीले यसलाई यस प्रकारले बनाइसकेपछि अब हामीले के गरौँ त? भेनचित्रमा प्रस्तुत गरौँ। भेनचित्रमा देखाउँदा है, भेनचित्रमा देखाउँदा सबैभन्दा पहिला यता भेन चित्रमा है, भेनचित्रमा देखाउँदा, भेनचित्रमा देखाउँदा यस प्रकारले हामीले लेखेका छौँ। अब हामीले सबैभन्दा पहिला यो सेट एलाई देखाउँछौँ है, यो सेट एलाई, यो क नम्बरलाई देखाउँछौँ। अब बुझिहाल्नुहुन्छ है, मैले यसलाई राम्रोसँग यहाँ हाइलाइट पनि गरिदिन्छु जुन कलरले बनाएको त्यही। यस प्रकारले यो हामीले बनाउँदैछौँ है, यो क नम्बरको यो बनाउँदैछौँ हामीले यसरी, यो क नम्बर, यो क नम्बरको है, क नम्बरको भेनचित्र भनेपछि अब हामीसँग यस प्रकारले यो यसरी यसरी यो बनाउने होइन, उता बनाऊ, उता यता यसरी यो भयो होइन, यस प्रकारले यो भयो। अब यहाँ ई लेख्ने है, किन भनेपछि ई छ हामीसँग समूह, त्यही भएर यहाँ यु सिउ बनाउनु पर्दैन, किनकि ईबाट हामीले सबसेट बनाइरहेका छौँ, त्यही भएर यस प्रकारले यो बनाउने यसरी यो ई है, अलिकति राम्रोसँग लेखौँ, यो ई भयो। अब अनि यहाँ ए बनाएका छौँ, सबसेट ए यस प्रकारको, यो यसरी ए लेख्दा पनि हुन्छ नभए बाहिर लेख्दा पनि हुन्छ है, बुझ्नुहुन्छ नि पक्कै पनि। यस प्रकारले यो बनाएका छौँ, जोडौँ राम्रोसँग यसरी यो है। अब यो ए भयो, यो ए भयो। अब एमा कति छ त? दुई मात्र छ, दुई मात्रै लेख्यौँ हामीले, ए भित्र दुई मात्रै लेख्यौँ। अनि त्यसपछि ई बराबर के छ त? ई बराबर 2 3 अनि त्यसपछि 5 अनि 7 छ है। यो 5 यता लेखौँ, 5 होइन, यसरी 7 लेख्यौँ, जता लेखे पनि भयो। मैले यसलाई यता लेख्न चाहेँ, 2 पछि 3 5 हैन, त्यसपछि 3 5 7 लेखौँ। यसरी हेर्दाखेरि हामीले 2 3 5 7 2 3 5 7 लेख्यौँ, बाहिर चाहिँ हामीले 3 5 7 लेखेका छौँ, यही नै भयो यहाँ है। यस प्रकारको बन्यो यो। अब त्यसपछि अर्को बनाऊ हामीले है। यो अब मैले यो ख नम्बरलाई भेन चित्रमा देखाउँदैछु। भेन है, यहाँ हो भेन, भेन भेन चित्रमा देखाउँदा है, कुन कलर लेखेको छु त्यसलाई बुझ्नु होला तपाईँले। अब यसलाई भेन चित्रमा देखाउँदाखेरि यस प्रकारको भयो। यो पनि ई नै हुने हो हैन, किनकि ई नै बनेको छ, त्यही भएर यसलाई ई नै हो। यस प्रकारको भयो यो, यसरी भयो यो, अनि यस प्रकारको यो भएको छ है। अनि यस प्रकारको यो बनाइसकेपछि राम्रोसँग बनाऊ अलिकति, तपाईँहरू कक्षा 8 को हो नि त, त्यही भएर अलिकति राम्रोसँगै बनाइदिउँ हैन, बुझ्नुहुन्छ पक्कै पनि। ओके, लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला। अनि त्यसपछि अब यो ई हामीले बनाएका छौँ, यो ई। अब यहाँ चाहिँ दोस्रोमा चाहिँ मैले के लिएको थिएँ भने चाहिँ बी लिएको थिएँ, बी लिएको थिएँ दोस्रोमा, बी, त्यसरी मैले बी लेखेँ। र बीभित्र 2 3 छ, 2 3 छ, अनि त्यसपछि 2 3 5 7 5 हैन 7 लेखेँ बाहिर, 2 3 लेखिहालेँ भित्र, अनि बाहिर चाहिँ 5 7 लेखेको छु। अब यो 2 3 5 7 भइहाल्यो। अब यो ग पछि अब यहाँनिर यो अर्थात् यो बी पछि अब सीवाला तेस्रोवाला बनाइदिउँ हैन। अब तेस्रोवाला यो, अब अर्को कुनै जस्तै यो तेस्रोवाला, यो वाला छ नि, यो वालाको लागि भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा है, बुझ्नुहुन्छ। भेन चित्रमा देखाउँदा भनेर मैले लेखेँ, तर यसरी लेखौँ है अलिकति यो यस प्रकारको बुझ्नुहुन्छ पक्कै पनि यो। अब यसरी हामीले यो लेखिसकेपछि यस प्रकारको यो not E E है, not you ई। अब त्यसपछि यो सानो बनाउँदा पनि केही फरक पर्दैन, किनकि सानो नै बन्ने हो यहाँ। यसरी मैले यो लिएको छु है, यसरी यो गोलो बनाएँ, सेट बनाएँ, यसरी यो बनाएँ। त्यसपछि एबिसी छ। अब सीमा चाहिँ कति छ त, 2 3 5 छ, 2 3 5 छ। अब 2 3 5 पछि बाहिर 7 बच्यो है, 2 3 5 भित्र बच्यो, बाहिर 7 बचेको छ। यति नै यो एन्सर भयो, यति नै यसको एन्सर भएको छ है, यति नै यसको एन्सर भएको छ। यसरी हामीले यसलाई बनाउन सक्छौँ। यस प्रकारले हेर्दाखेरि हामीले एमा चाहिँ 2 मात्र थियो भित्र हैन, एमा यो 2 मात्र थियो हैन, 2 भएपछि अनि 3 अनि 5 7 बाहिर लेख्यौँ हामीले। अनि त्यसपछि बीमा चाहिँ 2 3 भित्र छ अनि 5 7 बाहिर आयो। अनि सीमा चाहिँ है, सीमा चाहिँ 2 3 5 भित्र छ अनि बाहिर चाहिँ कति बच्यो त, ओन्ली 7 बच्यो है। यति नै त हो त। यसरी हामीले यसलाई बनाउन सक्छौँ र यति नै हो यसको है, यति नै हो। अरू यहाँ क अर्थात् ए को वाला बी सी वाला बनाएका छौँ। यसरी यसलाई बनाउन सक्नुहुन्छ तपाईँले। यति नै हो यसको लागि हामीले समाधान गर्नुपर्ने कुरा। अब यसरी हामीले यो क्वेसनलाई सोलुसन गरेका छौँ र यति नै हो यहाँ बुझ्नुपर्ने कुरा। र ध्यान दिनु होला तपाईँले चाहिँ बुझ्नुपर्ने उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह है। अनि त्यसपछि विशेष गरी सबसेटकै केस बुझ्नु होला, बस भइहाल्यो। अनि त्यसपछि यति गरेपछि यहाँ सकिन्छ, अरू गाह्रो केही पनि छैन है। मलाई विश्वास छ तपाईँले अब सबै चिजहरू यहाँ बुझ्नुभयो होला। हाम्रा प्रश्नहरू यति नै थिए है, 6 नम्बरसम्म मात्रै छ, त्यसैले यो सकियो। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अब यसको मिश्रित एक्सर्साइजमा भेट्नेछौँ।